नमस्ते, म विजय कुमार सिंह। आज हामी चाहिँ यो किप लेभल 3 को च्याप्टर 5 पढ्छौँ। च्याप्टर 5 मा चाहिँ सोबी वा छर्याक भन्ने चाहिँ छ, उपभोक्ता र उपभोग र बचत भन्ने बारेमा चाहिँ छ। यो किप लेभल 3 मा किप लेभल 3 को इक्जाम दिँदाखेरि पनि त्यसमा प्रश्न सोध्छ। इपिएसमा पनि यो चाहिँ आइरहेको हुन्छ यस्तो खालको क्वेसनहरू। र यो चाहिँ डेली लाइफमा धेरै युज हुने कुरा पनि हो, यो व्यवहारिक रूपमा चाहिँ जान्नुपर्ने कुरा पनि हो, इम्पोर्टेन्ट छ। आज हामी चाहिँ सोबी वा छर्याक भन्ने बारेमा चाहिँ सोबी र छर्याक भनेको चाहिँ के हो यसको बारेमा चाहिँ पढ्नेछौँ। आज हामी पढ्दैछौँ किप लेभल 3 को चाहिँ च्याप्टर 5। च्याप्टर 5 को पनि चाहिँ यो पुरै च्याप्टरको एउटा भिडियो बनाउन गाह्रो हुन्छ। सायद तपाईँले योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छ भने त्यसमा चाहिँ च्याप्टर 1 सबै च्याप्टरको पार्ट 1 र पार्ट 2 गरेर चाहिँ राखिदिएको छु योभन्दा पहिलाका चाहिँ च्याप्टर 4 सम्म। योभन्दा पछि पनि यदि चाहिँ छोटो च्याप्टर छ भने त्यस्तो अवस्थामा मात्रै एउटै भिडियोमा चाहिँ पुरै च्याप्टर समेटिनेछ, नत्र भने चाहिँ च्याप्टर धेरै लामो हुने भएको कारणले गर्दा चाहिँ एउटा च्याप्टरको चाहिँ दुईटा भिडियो हुन्छ, जो चाहिँ पार्ट 1 र पार्ट 2 भनेर चाहिँ यसमा चाहिँ राखिएको छ। तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ योभन्दा पहिला चाहिँ यो किप लेभल 3 को च्याप्टर 4 सम्मका सबै भिडियोहरू चाहिँ पार्ट 1 पार्ट 2 गरेर चाहिँ 8वटा भिडियो यसमा अपलोड गरिसकेको छु। योभन्दा पछि पनि यो सबै बाँकी 16वटा लेसनका चाहिँ बाँकी कुराहरू सबै चाहिँ यसमा राखिदिनेछु। त्यसै गरी 4 लेभल, 5 लेभल, किप लेभल सबै यो चाहिँ अहिले चाहिँ 3 को छ, त्यसपछि चाहिँ 4, त्यसपछि 5 र 5 सकिसकेपछि फेरि 0 लेभलदेखि योभन्दा पहिलाको 2 सम्मका पनि सबै किपका कुराहरू यसमा चाहिँ भेट्न सक्नुहुनेछ। किप मात्र नभएर है इपिएससँग सम्बन्धित इपिएसका कुराहरू पनि यसमा पाउनुहुनेछ। EPS course book, model set सबै कुराहरू चाहिँ यो एसबी एजुकेसन नेपाल भन्ने युट्युब च्यानलमा चाहिँ सबै कुराहरू यसमा पाउनुहुनेछ। आज सुरु गर्छौँ हामी चाहिँ यो किप लेभल 3 को चाहिँ च्याप्टर 5। ल, आज हामी पढ्छौँ यो सोबी वा छर्याक। च्याप्टर 5 मा चाहिँ सोबी र छर्याकको बारेमा चाहिँ छ। सोबी र छर्याक भनेको चाहिँ के हो यसको बारेमा हामी चाहिँ पढ्छौँ। मैले सुरुमा भनिसकेँ यो मोस्ट इम्पोर्टेन्ट हो, यो पनि व्यवहारिक रूपमा पनि चाहिने कुरा हो है, त्यसपछि चाहिँ इक्जाममा पनि आउने कुरा हो। सोबी वा छर्याक। सोबी भनेको चाहिँ उपभोग अनि वा भनेको र, छर्याक भनेको चाहिँ बचत है। उपभोग र बचतको बारेमा चाहिँ छ। फेरि भने सोबी भनेको उपभोग अनि छर्याक भनेको बचत। उपभोग र बचतको बारेमा आज हामी पढ्छौँ। औई, यो लेसनको औई शब्द भण्डार चाहिँ के को बारेमा छ भने सोबी वा छर्याक फाम्बक, उपभोग र बचत गर्ने तरिका। सोबी, उपभोग, छर्याक भनेको चाहिँ बचतको कुरा, फाम्बक तरिका, उपभोग र बचतको तरिकाको बारेमा चाहिँ यसमा अब औईहरू पढ्नेछौँ। त्यसै गरी मुनपप चाहिँ छ यहाँ, ना इना वा फाके भनेको बाहेक, ना इना भनेको म्याङ्सामा चाहिँ लाग्छ, यो चाहिँ इपिएसमा पनि पढ्नुभयो होला। ना इना अथवा फाकेको बारेमा चाहिँ यो आजको मुनपप छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट व्याकरण चाहिँ छ जुन चाहिँ नुन्दागो हादा भन्ने चाहिँ छ। नुन्दागो हादाको अर्थ चाहिँ भनेर भन्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन हो। हामी यो चाहिँ अप्रत्यक्ष कथनको बारेमा चाहिँ नुन्दागो हादा भन्ने बारेमा पनि यहाँ पढ्नेछौँ। त्यसै गरी अझ हामीले चाहिँ आज यहाँ वाल्दोङ क्रियाकलापमा यो लेसनको वाल्दोङमा चाहिँ के के पढ्नेछौँ भने हर्याक थ्यान छो नागी, यो चाहिँ बचतको बारेमा चाहिँ छो नागी सल्लाह सुझाव लिने, सोधपुछ गर्ने। अनि सेङ्वाल्फी छर्याक फाम्बब सोगे हानुन खिलसुगी भन्छ। सेङ्वाल्फी भनेको जीवनयापन गर्दाखेरि जुन आउने चाहिँ फी छ, शुल्क छ। कोरियामा बसोबास गर्दाखेरि जीवनयापन गर्दाखेरि आउने जुन चाहिँ शुल्क छ त्यसलाई चाहिँ कसरी बचत गर्ने भन्ने तरिकाको बारेमा चाहिँ परिचय दिने बारेमा एउटा चाहिँ खिलसुगी हरफ लेख्ने भन्ने चाहिँ छ। मुनावा छङ्गो यो संस्कृति अथवा चाहिँ संस्कार र जानकारीमा चाहिँ छगुप खाइभागी भन्छ। छगुप भनेको यो जम्मा गर्ने डिपोजिट अकाउन्ट भन्छ है। जम्मा गर्ने अकाउन्ट चाहिँ खाइभागी दर्ता गर्ने अथवा खोल्ने, डिपोजिट अकाउन्ट कसरी खोल्ने, पैसालाई कसरी जम्मा गर्ने भन्ने बारेमा चाहिँ यहाँ सिक्नेछौँ। अवै शब्द भण्डारमा यो आजको चाहिँ शब्दहरू के छ भन्दा यो सोबी छर्याक फाम्बब उपभोग र बचत गर्ने तरिकाको बारेमा हामी चाहिँ के गर्छौँ, शब्द भण्डारमा चाहिँ यो पढ्छौँ। उपभोग कसरी गर्ने अनि त्यसपछि अब त्यस कसरी चाहिँ पैसालाई बचत गर्ने भन्ने बारेमा चाहिँ पढ्छौँ। मुनपप व्याकरणमा नाइना अथवा फाकेको बारेमा पढ्छौँ। नाइना अथवा फाकेको बारेमा पढ्छौँ। नाइना भनेको नाउनमा जोडिन्छ, वा अथवा भन्छ, फाके भनेको बाहेक भन्ने हुन्छ। यो चाहिँ दुईटै नाउनमा चाहिँ जोड्ने कुरा हो। इम्पोर्टेन्ट व्याकरण चाहिँ थोङ्सा हेयोङ्सामा चाहिँ नुन्दागो आधा भनेर भन्नु यो अप्रत्यक्ष कथन हो। इन्डाइरेक्ट स्पिचको बारेमा चाहिँ हामी नुन्दागो आधाको बारेमा पढ्नेछौँ। वाल्दोङ क्रियाकलापमा के रहेछ, छर्याक ध्यान छो नागी भन्छ। छर्याक भनेको यो बचतको ध्यान बारेमा, छो नागी भनेको सल्लाह सुझाव लिने, सोधपुछ गर्ने, र सेङ्वाल फी भनेको सेङ्वाल आधा जीवनयापन गर्नु, फी भनेको चाहिँ त्यो फी शुल्क, जीवनयापन गर्दाखेरि आउने शुल्कलाई चाहिँ शुल्क, र त्यसपछि छर्याक फाम्ब भनेको त्यसलाई बचत गर्ने तरिका, जीवनयापन गर्दाखेरि जुन चाहिँ शुल्क आउँछ त्यसलाई चाहिँ कसरी बचत गर्ने भन्ने बारेमा चाहिँ हामी पढ्नेछौँ। र त्यसको बारेमा चाहिँ सोगे हानुन खिलसुगी एउटा चाहिँ परिचय दिने बारेमा चाहिँ हरफ लेख्ने ट्राई गर्नेछौँ है। यो जीवनयापन गर्दाखेरि जुन आउने शुल्क छ त्यसलाई कसरी बचत गर्ने भन्ने तरिकाको बारेमा परिचय दिने तरिकाले एउटा चाहिँ हरफ लेख्नेछौँ। र मुनावा छङ्बो संस्कृति अथवा चाहिँ छङ्बो जानकारीमा के रहेछ, छपगुम खाइ भागी भनेको छ। यो छपगुम आधा भनेको डिपोजिट गर्नु भन्ने अर्थ लाग्छ, डिपोजिट गर्ने, खाइ भागी भनेको दर्ता गर्ने भनेको यो चाहिँ सेभिङ अकाउन्ट डिपोजिट गर्ने कुरा, डिपोजिट गर्ने खाता चाहिँ कसरी खोल्ने, त्यसलाई कसरी दर्ता गर्ने भन्ने बारेमा चाहिँ यहाँ पढ्नेछौँ। सुरुमै भनिसके यो मोस्ट इम्पोर्टेन्टमा पर्छ यो पनि। ल अब तलतिर के रहेछ, यहाँ चाहिँ के दिइरहेछ भने यहाँ पिक्चर दिइरहेछ। यो चित्रमा चाहिँ फेरोक्सिजाङ भनेर राखेको रहेछ है। फेरोक्सिजाङ भनेको यो चाहिँ सस्तो सामान पाउने ठाउँ है। फेरोक्सिजाङ भनेको चाहिँ यो सेकेन्डरी सामानहरू पाउने ठाउँ, सस्तो सामान पाउने ठाउँ। यो चित्र हेरेर पहिला यो चित्र हेर्ने, अनि यो चित्र हेरिसकेपछि, यो चित्र पिक्चर हेरिसकेपछि यो के गर्न खोजेको, यहाँ चाहिँ योसँग सम्बन्धित क्वेसनहरू छ त्यो हेर्छौँ है त। यो चाहिँ चित्रले के भन्न खोजेको भन्ने बारेमा चाहिँ प्रश्न सोधेको छ। यहाँ चाहिँ के भनेको छ भने यी सारामदुरुन अदिएस थोनुल छिचुल आगो सुनिदा भन्छ। छिचुल आधा भनेको खर्च गर्नु है, छिचुल आधाको अर्थ खर्च गर्नु। यी सारामदुरुन यी मान्छेहरूले चाहिँ अदिएस कता, थोनुल छिचुल आगो सुन्दा पैसा खर्च गर्दैछन्। यहाँ भएका मान्छेहरूले पैसा केमा खर्च गरिरहेछन् भन्ने चाहिँ छ। यिनीहरूले पैसा केमा खर्च गरिरहेछन् त्यो चाहिँ हेर्छौँ है त। पहिलो कुरा चाहिँ यहाँ चाहिँ के बच्चाको सामानहरू किनिरहेछ, बच्चालाई चाहिँ खेलाउनाहरू किन्दैछ है। यो मान्छेहरूले चाहिँ पैसा केमा खर्च गरिरहेछन् भन्ने क्वेसन छ। यिनीहरूले के गर्छन् हेर्नुहोस् त, सामान किन्दैछन् बच्चालाई। त्यसपछि अर्को क्वेसन छ, एरोबुन अदिएस सेङ्वाल फी खाजङमानी थुरयो भनेर भनेको छ है। एरोबुन यहाँहरूले चाहिँ अदिए कता, सेङ्वाल फी भनेको जीवनयापन गर्दा जुन आउने शुल्क छ त्यो चाहिँ खाजङमानी थुरयो सबैभन्दा धेरै चाहिँ लाग्छ भनेर भन्छ है। एरोबुन यहाँहरूको चाहिँ अदिए केमा अथवा कुन ठाउँमा, सेङ्वाल फी जीवनयापन गर्दा जुन आउने शुल्कहरू हुन्छ, जीवनयापन गर्दा जुन खर्च आउँछ त्यो चाहिँ खाजङमानी भनेको सबैभन्दा धेरै थुरयो पर्छ लाग्छ भन्छ। तपाईँहरूको पैसा सबैभन्दा धेरै केमा खर्च हुन्छ भनेर चाहिँ भनेको छ है त। त्यो भन्न खोजेको यहाँ यो बारेमा चाहिँ सोधिरहेछ। अब तपाईँको पैसा केमा खर्च हुन्छ त्यो चाहिँ आफै लेख्नुहोला। र चाहिँ यो पिक्चर अनुसार यो मान्छेहरूले चाहिँ केमा खर्च गरिरहेछन् भने बच्चालाई चाहिँ गुडियाहरू खेलाउने काम, खेलाउनाहरू चाहिँ किन्दैछन्, त्यसमा खर्च गरिरहेछन् भनेर चाहिँ बुझ्नु पर्यो। अब हामी चाहिँ अर्कोतिर जान्छौँ। लेसन जस्तै यहाँ पनि चाहिँ सुरुमा हामी अउई पढ्छौँ, त्यसपछि हामी चाहिँ यो लेसनमा च्याप्टर सुरु गर्छौँ। यो गऱ्यो भने चाहिँ सुरुमा हामीले यो चाहिँ शब्दहरू पढ्यौँ भने त्यसपछि हामीलाई यो च्याप्टरमा भएको कुरा चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसैले हामी सुरुमा यहाँ चाहिँ केही अउईहरू छ, केही मिनिङहरू छ, यो चाहिँ हेर्छौँ। ध्यान दिएर सुन्नुहोला र यो कण्ठ गर्नुहोला। यो कण्ठ गरिसकेपछि बल्ल चाहिँ यो याद भइसकेपछि मात्र यो पढ्न सुरु गर्नुहोला है त। यहाँ के भनेको छ हेर्नुहोस् त, छिछुल भनेको छ सुरुमा। छिछुल भनेको चाहिँ खर्च हो। छिछुल भनेको चाहिँ खर्च, जुन हामीले चाहिँ खर्च गर्छौँ कपडा किन्दाखेरि, सपिङ गर्दाखेरि अथवा खानेकुरा जेमा पनि जे जति खर्च हुन्छ त्यो सबैलाई छिचुल भनिन्छ। छुगुइगुम भन्छ है। छुक्खा आधा भनेको यो बधाई दिनु छ नि, त्योबाट आएको यो छुगुइगुम भनेको बधाई स्वरूप दिने पैसालाई छुगुइगुम भनेर भनिन्छ। सिकफी भनेको खानाको शुल्क है, खानाको शुल्क। थुङसिन फी भनेको चाहिँ यो सबै याद गर्नलाई इम्पोर्टेन्ट छ यहाँ। थुङसिन फी भनेको चाहिँ के भन्छ, यो सञ्चार शुल्क है। हामीले चाहिँ जुन चाहिँ इन्टरनेट अथवा चाहिँ मोबाइलको आउने जुन चार्ज छ त्यसलाई चाहिँ थुङसिन फी भनेर भन्छ। अर्को खेउक फी भन्छ। खेउक फी भनेको चाहिँ खेउक तालिम अथवा एजुकेसन भन्छ होइन। खेउक फी भनेको शिक्षाको शुल्क, तालिम लिए बापत कुनै क्लास जोइन गरे बापत चाहिँ पढे बापत दिने शुल्क खेउक फी। उइरो भनेको लत्ता कपडा, उइरो फी भनेको चाहिँ लत्ता कपडामा चाहिँ आउने चाहिँ के रहेछ शुल्क। यहाँ चाहिँ के भनेको छ, उइरो रहेछ है। उइरो भनेको चाहिँ लत्ता कपडा हो, यो उइरो रहेछ। उइरो भनेको चाहिँ मेडिकल भन्छ होइन, औषधि उपचार गरे बापत चाहिँ आउने शुल्क। उइरो फी भनेको यो चाहिँ मेडिकल फी भनेर पढ्नुभयो भने हुन्छ। उइरो फी मेडिकल चार्ज है, कतै औषधि गऱ्यो भने औषधि उपचार गर्दाखेरि आउने शुल्क। अनि यहाँ चाहिँ खेउङजोसा फी भन्छ। खेउङजोसा फी भनेको चाहिँ सुख दुःखमा हुने खर्च है। खेउङजोसा फी भनेको चाहिँ सुख दुःखमा आउने चाहिँ खर्च। यो भनेको के भन्छ, बधाई तथा शोकमा आउने खर्च भनेको कसैको बिहे भयो, विवाहमा चाहिँ गिफ्ट दिनु पर्यो, कसैको बिहेमा जानु पर्यो, कसैको बिहे गर्नु पर्यो, त्यस्तो अवस्थामा आउने खर्च, अथवा चाहिँ कसैको मृत्यु भयो, त्यस्तो अवस्थामा हुने खर्च भनेको खेउङजोसा फी भनेको जीवनयापनमा जुन जीवनमा आउने चाहिँ राम्रा नराम्रा पक्ष है, बधाई दिने कुरा पनि शोक मनाउनु पर्ने कुरामा पनि जुन लाग्ने खर्च छ त्यसलाई चाहिँ के भनिन्छ, खेउङजोसा फी भनेर भनिन्छ है। यो चाहिँ बधाई तथा शोक फी भनेर भनिन्छ। अर्को यहाँ चाहिँ खोङगाङगुम भनेर भनेको छ। खोङगाङकुम भनेको चाहिँ महसुल भन्छ है। यो विद्युत प्रयोग गरे बाबत चाहिँ आउने शुल्क खोङगाङकुम, खोङगाकुम, सरी खोङक्वाकुम भन्छ उच्चारण, खोङक्वाकुम। यो भनेको खोङक्वाकुम, यो भनेको महसुल। त्यसपछि अर्को चाहिँ यहाँ मुना स्याङ्वाल फी भन्छ। मुना स्याङ्वाल फी भनेको जीवनयापन गर्दाखेरि आउने चाहिँ शुल्क है। मुना भनेको कल्चर है, मुना स्याङ्वाल फी भनेको यो संस्कृत, मुना भनेको जीवनयापन, स्याङ्वाल, मुना भनेको कल्चर, स्याङ्वाल भनेको जीवनयापन गर्दा, फी भनेको चाहिँ शुल्क। यो चाहिँ मुना स्याङ्वाल फीमा कस्तो खालको शुल्कहरू हुन्छ भने चाहिँ जस्तै हामी यो कल्चरसँग सम्बन्धित कुराहरूमा चाहिँ खर्च गर्छौँ, जस्तै मुभी हेर्न जान्छौँ, कुनै कुरा अवलोकन गर्न जान्छौँ, जुन कुरा कल्चरसँग सम्बन्धित छ त्यस्तो कुरामा आउने शुल्क। त्यसै अर्को के भनेको रहेछ यहाँ, खागेबु भन्छ। खागेबु भनेको चाहिँ यो खर्च गरेको हिसाब। खागेबुको अर्थ चाहिँ खर्च गरेको हिसाब, खर्च गरिसकेपछि के केमा खर्च भयो भने चाहिँ जुन हिसाब राखिन्छ त्यसलाई खागेबु भनिन्छ। अर्को खेल्जे हाजे भन्छ। खेल्जे हादा भनेको चाहिँ पैसा तिर्नु, भुक्तानी गर्नु, पेमेन्ट गर्नु है। खेल्जे हादा भनेको चाहिँ के गर्नु त, भुक्तानी गर्नु, हिसाब गर्नु। फैन्थु भनेको पोइन्ट, ए फैन्थु भनेको अब चाहिँ कोरियामा बस्ने मान्छेलाई थाहा हुन्छ। हामीले चाहिँ कुनै ठाउँमा डेली सपिङ गर्न जाने ठाउँमा चाहिँ मार्टहरूतिर चाहिँ त्यहाँ पोइन्ट बनायो भने चाहिँ त्यो सामान किन्दाखेरि पछि चाहिँ त्यो पोइन्ट जोडेर आउँछ। केही पोइन्ट सामानहरू पछि केही पोइन्ट पुगिसकेपछि केही सामानहरू उपलब्ध गराउने अथवा चाहिँ डिस्काउन्ट दिने चाहिँ सिस्टम हुन्छ। पोइन्ट भनेको पोइन्ट ए, जुन चाहिँ प्राय मार्टहरूले बनाइदिन्छ। छग्ने बाधा भनेको छ। छग्ने बाधा भनेको जम्मा गर्नु है। छग्ने बाधा भनेको चाहिँ कुपन भनेको कुपनहरू, यो चाहिँ फोइन्तो भनेको पोइन्ट, कुपन भनेको कुपन, अनि यो छग्ने बाधा भनेको त्यसलाई जम्मा गर्नु है त, पोइन्ट जम्मा गर्नु, कुपन जम्मा गर्नु। अनि छुङदोङ खुमे भन्छ। छुङदोङको अर्थ लापरवाही भनिन्छ नि, जथाभावी। छुङदोङ खुमे भनेको जथाभावी के गर्नु त, खरिद गर्नु। सामान किन्न जाँदाखेरि जस्तै जुन एउटा चाहिँ प्लान बनाइरहेको हुन्छ पहिला चाहिँ यो सामान किन्ने भनेर चाहिँ त्यो एउटा आफूले चाहिँ लिस्ट तयार पारे अनुसार किन्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो सरी लिस्ट तयार पारेको छ त्योभन्दा बाहेकको सामान जे पाए त्यही ए नकिन्ने भन्दा भन्दा पनि नचाहिने सामान चाहिँ चाहिने भन्दा नचाहिने सामान किनिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, छुङदोङ खुमे भन्छ है, जथाभावी चाहिँ सामान किन्नु। त्यसै अर्को चाहिँ नाङ नाङबी भन्छ है, नाङ फाङबी भन्छ। नेङ भनेको चिसो हो, नाङ भनेको चाहिँ तातो हो, अनि फाङ भनेको कोठा, फी भनेको शुल्क भनेको यो चाहिँ कोठा तताउँदा लाग्ने शुल्क। अब यो भनेको चाहिँ गर्मीमा विशेष गरी बोइलर बाल्नुपर्छ, हिटर बाल्नुपर्छ, त्यस्तो शुल्क त्यस्ता उपकरणहरू प्रयोग गरे बापत आउने शुल्क है। यो के भनिन्छ यसलाई चाहिँ तताउँदा चाहिँ कोठालाई तातो बनाउँदा लाग्ने जुन शुल्क आउँछ त्यो चाहिँ नाङपाङपी भनेर भन्छ। सूर्यादा भनेको मर्मत गर्नु, सूर्यादाको अर्थ चाहिँ मर्मत गर्नु, कुनै सामान बनाउनु। अनि छुङ्गो छा भनेको चाहिँ सेकेन्ड ह्यान्ड गाडी है, छुङ भनेको चाहिँ सेकेन्ड ह्यान्ड भन्छ, अनि छा भनेको गाडी भइहाल्यो, छुङ्गो छा सेकेन्ड ह्यान्ड गाडी। मूल्य फात्ता भनेको प्राप्त गर्नु, अधिकार प्राप्त गर्नु, केही कुरा चाहिँ आफ्नो साथमा लिनु, प्राप्त गर्नु भन्ने अर्थ लाग्छ, हासिल गर्नु भनेर भन्ने अर्थ पनि लाग्छ, आफ्नो हातमा लिनु अथवा प्राप्त गर्नु। यो चाहिँ फोइल भनेको बोइलर। अब कोरियामा बस्ने मान्छेलाई बोइलर थाहा होला, यदि चाहिँ तपाईँ इपिएसको तयारी गर्दै हुनुहुन्छ भने बोइलरको अर्थ नेपालीमा चाहिँ यो कोठा तातो बनाउनलाई चाहिँ कोठाको तल चाहिँ सेट गरे हुन्छ, जो चाहिँ यसले चाहिँ कोठालाई तातो गर्ने काम गर्छ है। थुल्दा भनेको चाहिँ लाग्नु, थुल्दा भनेको खर्च आउनु, लाग्नु है। यो चाहिँ छिचुल थुल्दा भनेको खर्च लाग्नु, थुल्दाको अर्थ पर्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ पैसा चाहिँ खर्च हुनु भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ पैसा पर्नु, पैसा लाग्नु भन्दाखेरि यो चाहिँ थुल्दाको प्रयोग गरिन्छ। त्यसपछि अरू चाहिँ छ, अरू शब्दहरू के के छ हेरौँ है। सुरुमा के भनेको छ, ओन्दो भनेको छ। ओन्दोको अर्थ चाहिँ तापक्रम है, ओन्दोको अर्थ चाहिँ तापक्रम हो। त्यसपछि थुङसी, यहीँ अघि आइसकेको छ यो थुङसिन फी, थुङसिन्सा, यो थुङसिन फी होइन चाहिँ थुङसिन्सा भनेर भनेको रहेछ। थुङसिन फी भनेको यो दूर के भन्छ दूरसञ्चार अथवा चाहिँ यो चाहिँ जुन मोबाइल इन्टरनेटको प्रयोग गरे बापत आउने चाहिँ शुल्क। अब सा भन्ने बित्तिकै एउटा संस्था के भन्छ एजेन्सी जनाउँछ है। जस्तै यहाँ चाहिँ थोङसिन्सा भनेको चाहिँ के रहेछ, दूरसञ्चार एजेन्सी भन्ने हो यो। जस्तै के भनिन्छ यो ट्राभल एजेन्सीलाई के भनिन्छ, एएङसा भनिन्छ नि ट्राभल एजेन्सी। त्यस्तै यो चाहिँ थोङसिन्सा भनेको चाहिँ के रहेछ, दूरसञ्चार एजेन्सी। त्यसै अर्को चाहिँ छाङ्गुल फोदा भनेको किनमेल गर्नु, सपिङ गर्नु। छाङ्गुल फोदा भनेको किनमेल गर्नु, सपिङ गर्नु। यो चाहिँ इपिएस बुकमै छ हैन, सुरुमै छ यो। त्यसै अर्को चाहिँ यहाँ के रहेछ भने खोङ्यु भन्ने चाहिँ छ है, छाङ्गुल फोदा सपिङ गर्नु। खोङ्युको अर्थ चाहिँ सार्वजनिक भन्छ है, सामूहिक भनेर भनिन्छ नि है। खोङ्युको अर्थ सेयर, सामूहिक, सामूहिक मिलेर गरिने काम। अर्को यहाँ चाहिँ छन्सी साङफुङ भन्छ। छन्सी साङफुङ, छन्सी भनेको चाहिँ प्रदर्शन गर्नु भन्ने अर्थ लाग्छ। छन्सी साङफुङ भनेको प्रदर्शनमा राखिएका सामान, प्रदर्शनमा राखिएको सामान भनेको चाहिँ यो सस्तो मूल्यमा बेच्न राखिएका सामानहरू जस्तो भन्ने हुन्छ यो है, जुन चाहिँ बाहिरतिर चाहिँ राखिरहेको हुन्छ, जो चाहिँ माडहरूभन्दा बाहिरतिर रोडको साइडतिर किनारातिर बेच्न राखिरहेको हुन्छ त्यस्ता सामान छन्सी साम्फुङ। त्यसपछि इयोल साम्फुङ भन्छ। इयोलको अर्थ सिजन, इयोल साम्फुङ भनेको चाहिँ यो के भन्छ सिजन क्रस भएका सामान, जस्तै यो चाहिँ बाक्लो कपडा जाडोमा चाहिन्छ तर त्यो कपडा चाहिँ जाडोमा महँगो पर्छ भनेर चाहिँ गर्मीयाममै किन्ने अथवा चाहिँ सिजन क्रस भएका चाहिँ सामानहरू के पर्छ, सस्तो पर्छ। जस्तै बाक्लो कपडा गर्मीमा महँगो हुन्छ, पातलो कपडा के भन्छ बाक्लो कपडा जाडोमा महँगो हुन्छ भने चाहिँ गर्मीमा सरी बाक्लो कपडा जाडोमा महँगो हुन्छ भने त्यही कपडा गर्मीमा किन्यो भने के हुन्छ, सस्तो पर्छ। त्यसै गरी पातलो कपडा चाहिँ गर्मीमा महँगो हुन्छ, जाडोमा किन्दा के हुन्छ, सस्तो हुन्छ। त्यसै चाहिँ त्यो चाहिँ सस्तोमा किन्नलाई प्रायः चाहिँ के गर्छ, यो त्यो बेमौसम अनुसार ट्याक्कै चाहिँ मौसमको उल्टो, त्यसको बेसी के भन्छ यसलाई चाहिँ सिजन उल्टो है, सिजन सकिएपछि, सिजन क्रस भइसकेपछि अथवा सिजन आउनुभन्दा पहिल्यै किनिन्छ भने किन्ने सामानलाई चाहिँ के भन्छ, इयोल साम्फुङ भनेर भन्छ है। इयोल साम्फुङको अर्थ चाहिँ सिजनको उल्टो किन्ने चाहिँ सामान। जस्तै यहाँ चाहिँ गर्मीयाममा चाहिँ जाडोको कपडा किन्नु, जाडोमा गर्मीको कपडा किन्नु, त्यो किन्यो भने सस्तो पर्छ भनेर है। यो चाहिँ सिजन क्रस भएका सामानहरू भनेर चाहिँ बुझ्नु होला। अझ अर्को चाहिँ हाम्निक जगिदा भनेको व्यवहारिक हुनु है, हाम्निक जगिदा व्यवहारिक हुनु। फियोङ्गी थुल्दा भनेको खर्च लाग्नु, अघि हामीले भनेको थियौँ थुल्दा यहीबाट लागेको हो। फियोङ भनेको खर्च, थुल्दा भनेको पर्नु अथवा खर्च आउनु, खर्च लाग्नु भन्ने अर्थ लाग्छ। अनि खर्च आइसकेपछि फियोङ्गी फुदाम दुइदा भनेको खर्च बेहोर्नु, फुदाम दुइदाको अर्थ बेहोर्नु, तिर्नु भन्ने अर्थ लाग्छ है। फियोङ्गी खर्च चाहिँ फुदाम दुइदा भनेको बेहोर्नु, तिर्नु। फियोङ्गी खर्च फुदाम सुरप्ता भनेको धेरै आउनु है।
फुदाम सुरप्ताको अर्थ चाहिँ धेरै लाग्नु, फियोङ खर्च चाहिँ फुदाम सुरप्ता भनेको धेरै लाग्नु, धेरै खर्च आउनु भन्ने अर्थ लाग्छ। फियोङ भनेको खर्च, छुल्लिँदा भनेको कम गर्नु, घट्नु है। फियोङ छुल्दा भनेको खर्च चाहिँ घट्नु, कम हुनु। अनि खोङदोङ भनेको जथाभावी रूपमा, खुमे भनेको किनमेल गर्नु, खोङदोङ खुमे भनेको चाहिँ जथाभावी रूपमा के गर्नु, खरिद गर्नु। फेरोङ सिजाङ भन्छ। फेरोक सिजाङ भनेको चाहिँ सस्तो सामान पाउने बजार अथवा चाहिँ सेकेन्ड ह्यान्ड सामान पाउने ठाउँलाई चाहिँ के भनिन्छ, फेरोक सिजाङ। यो भनेको चाहिँ सस्तो बजार भनेर चाहिँ बुझ्नुभयो हुन्छ। यसको चाहिँ अनलाइन पनि हुन्छ है, बजार नै पनि हुन्छ जहाँ चाहिँ सामान सस्तो पाइन्छ। अहिले चाहिँ एप मार्फत चाहिँ सेकेन्ड ह्यान्ड सामान पाउने हुन्छ, जसलाई फेरोक सिजाङ भनेर भन्छ। यो क्यारेट छ नि, यो क्यारोट के भन्छ त्यो पनि चाहिँ केमा पर्छ, यो फेरोक सिजाङमा। त्यसपछि अर्को चाहिँ के भन्छ यहाँ, छन फान्दे भन्छ। छन फान्देको अर्थ विपरीत भन्छ है। यो भनेको चाहिँ छन फान्देको अर्थ चाहिँ विपरीत, ट्याक्कै उल्टो। यो भनेको चाहिँ कस्तो भने गर्मीमा चाहिँ जाडोको कपडा किन्नु, जाडोमा गर्मीको कपडा किन्नु, त्यो उल्टो है, सिजनभन्दा उल्टो चढ्नु चाहिँ चल्नुलाई विपरीत भन्छ। छन फान्देको अर्थ चाहिँ विपरीत। अर्को चाहिँ होमछिम भन्छ। होमछिमको अर्थ चाहिँ स्क्र्याच हुनु, यसलाई चाहिँ कोतारिनु, दाग बस्नु भने जस्तै हो। यो बिगार्नु है, होमछिमको अर्थ चाहिँ बिगार्नु, दाग बस्नु भन्ने अर्थ लाग्छ। अर्को चाहिँ युगा यङफुम भनेर भनेको छ। छनफान्दे उल्टो, होमछिम भनेको चाहिँ स्क्र्याच हुनु, त्यसलाई चाहिँ कोतार्नु, दाग बसाल्नु, बिगार्नु। त्यसपछि अर्को चाहिँ युगा यङफुम भनेको के रहेछ भन्दा यो बाल हेरचाहका सामानहरू है। यो चाहिँ युगा यङफुम भनेको युग भनेको चाहिँ बच्चा हो, आबाट आई, युग भनेको चाहिँ खेउको युग हो, आबाट चाहिँ आई, यङफुङ भनेको चाहिँ सामान भनेको बच्चाले प्रयोग गर्ने सामान है। युगा यङफुङ भनेको चाहिँ बाल हेरचाहमा चाहिँ प्रयोग हुने सामान, बाल बालिकालाई चाहिँ दिने उपहार अथवा चाहिँ खेलाउना, त्यस्ता सामानहरू पर्छ यहाँ। छन्मुन छोसा भनेको सर्वेक्षण, अनुसन्धान, रिसर्च भन्ने अर्थ लाग्छ। सन्मुन छोसा। सिल्सी आधा लागू गर्नु, सिल्सी आधाको अर्थ लागू गर्नु। छाछी आधा भनेको चाहिँ ओगट्नु है, कुनै कुरा चाहिँ ओगट्नु भन्दाखेरि चाहिँ कति प्रतिशतले ओगटेको छ अथवा कति स्थानमा रहेको छ भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ भन्दाखेरि छाछी आधाको प्रयोग गरिन्छ। हानफेन भनेको अर्कोपट्टि, यो चाहिँ सेन्टेन्सलाई अर्कोतिर फर्क लैजाँदाखेरि यसको प्रयोग गरिन्छ है। एउटा सेन्टेन्स कम्प्लिट भयो, अर्को सेन्टेन्सले त्यसको चाहिँ ट्याक्क उल्टो विपरीत कुरा व्यक्त गर्दाखेरि यसको चाहिँ प्रयोग गरिन्छ। अब यो कुरा हामी चाहिँ त्यो च्याप्टरमा चाहिँ कसरी प्रयोग भएर आउँछ त्यहाँ नै हेर्नेछौँ। सुरु गर्छौँ। आज हामी चाहिँ यो सोबिवा छरेकको बारेमा चाहिँ अब चाहिँ सुरु हुन्छ। सुरुमा यो मिनिङहरू हेर्नु होला है। मिनिङ पढ्नलाई चाहिँ सजिलो छ, शब्दहरू पढ्नलाई चाहिँ तपाईँले चाहिँ यो आफै पनि ट्रान्सलेट गरेर, गुगल ट्रान्सलेट गरेर चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ सुरु कहाँबाट हुन्छ भने यहाँबाट चाहिँ सुरु हुन्छ। यहाँ सुन्नु होला है, अघि छ, अघि हामीले पढिसक्यौँ। म यसलाई चाहिँ सरसर्ती भनिदिन्छु, त्यही अघि जे पढेका छौँ त्यही कुराहरू छ यहाँ भएको भन्दा हामीले त्यहाँ धेरै पढिसकेका छौँ। यहाँ सबैभन्दा पहिला के भनेको छ, स्याङ्वाल फी भनेको जीवनयापन गर्दा आउने जुन शुल्क छ त्यसलाई चाहिँ स्याङ्वाल फी जीवनयापनको शुल्क हो। छोङ्यु भनेको प्रकार, छोङ्युगे भनेको प्रकारमा अतन कस्तुरी सय भनेको कस्ता कस्ता कुराहरू छ है, जीवनयापन गर्दा आउने चाहिँ जुन आउने शुल्क छ ती कस्ता प्रकारका छन्, के के छ, यागी अवश्य कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ। नाल्चा भनेको मिति, सिछुल भनेको छिछुल भनेको खर्च, नियम भनेको विवरण है, अनि चाहिँ खर्चका चाहिँ विवरण अथवा विषय भन्ने अर्थ लाग्छ। छिछुल भनेको खर्चका, हगमोक भनेको चाहिँ शीर्षक अथवा विषयवस्तु भन्ने अर्थ लाग्छ है। अब यहाँ केही फीहरू राखेको छ अनि त्यसलाई चाहिँ एकमुष्ट भन्दाखेरि के भनिन्छ भन्ने बारेमा चाहिँ यहाँ राखेको छ। जस्तै यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, सिक फी भनेको खानाको शुल्क। सिक फी खानाको शुल्क भन्दाखेरि कस्ता कस्ता कुराहरू पर्ने भयो भने चाहिँ छमसिम खाप भन्छ। छमसिम भनेको दिउँसोको, खाप भनेको मूल्य, छमसिम खाप भनेको दिउँसोको खानाको शुल्क है। दिउँसो खाना खाएपछि अथवा कुनै टाइममा हामी खाना खान्छौँ भने त्यो खानाको पैसा भन्दाखेरि हामी एकमुष्ट के भन्छौँ, सिक फी भनेर भन्छौँ है। खफी, कफी, यो चाहिँ खानेकुराहरूको जुन शुल्क आउँछ त्यसलाई चाहिँ के भनिन्छ, सिक फी भनेर भन्छ। यसरी हामीलाई छुटाउने भनेको छ। छमसिम खाप, खफी यिनीहरू केमा पर्यो, सिकफीमा पर्यो।
त्यसै अर्को चाहिँ थेक्सी फी है, थेक्सी फी भनेको ट्याक्सीको फी, ट्याक्सी चढे बापत आउने शुल्क। खेतोङ खादु छुङछङ भन्छ, खेतोङ खादु भनेको यातायात कार्डको, छुङछङ भनेको रिचार्ज है, खेतोङ खादु छुङछङ यातायात कार्ड रिचार्ज। यो चाहिँ थेक्सी फी केमा पर्ने भयो यहाँ चाहिँ थेक्सी फी अथवा चाहिँ छुङछङ खादु, सरी यो खेतोङ खादु छुङछङ है, यो यातायात कार्डको रिचार्ज। तपाईँले अब नेपालमै हुनुहुन्छ भने तपाईँको लागि यो यातायात कार्ड रिचार्ज भनेको चाहिँ के हो भने यहाँ कोरियामा अहिले त प्रायः चाहिँ यो ब्याङ्कै कार्डहरू प्रायः चलाउँछ, नभए क्रेडिट कार्ड हुन्छ होइन। कुनै कार्डहरू अहिले पहिलाको तुलनामा कम चलाउँछ। भनेको एउटा चाहिँ यातायात कार्ड हुन्छ, त्यसमा चाहिँ त्यहाँ स्टेसनमा चाहिँ मेसिन हुन्छ, त्यहाँ चाहिँ सायद तपाईँले इपिएसको यो 19 लेसनमा 19 च्याप्टरमा पढ्नुभयो होला यो, यसको बारेमा। गाडी चढ्दाखेरि चाहिँ एउटा कार्ड प्रयोग गरिन्छ, त्यो कार्डमा चाहिँ रिचार्ज गर्नुपर्छ, जसलाई चाहिँ के भनिन्छ छुङछङ खादु भनिन्छ है, रिचार्ज गर्ने कार्ड। यो चाहिँ खेतोङ खादु छुङछङ भनेको यातायात कार्डको रिचार्ज भनेको त्यो गाडी चढ्नलाई चाहिँ जुन यातायात कार्डमा चाहिँ रिचार्ज गर्नुपर्छ त्यसको शुल्क। यो सबै चाहिँ के भयो त यातायात शुल्क भयो। यातायात शुल्कलाई चाहिँ के भनिन्छ भने यहाँ चाहिँ छैन, तलतिर होला, हेरौँ है त। यो सबै शुल्कलाई चाहिँ खेतोङ फी भनेर भनिन्छ। खेतोङ फीको अर्थ चाहिँ के रहेछ यातायात शुल्क है। यो चाहिँ यातायात शुल्कलाई चाहिँ खेतोङ फी, खेतोङ फीमा चाहिँ यो छुङछङ खादु, त्यसपछि के भयो यहाँ ट्याक्सी फी, यो सबै केमा पर्छ खेतोङ फीमा पर्छ, यातायातको शुल्कमा पर्छ। त्यसै अर्को यहाँ चाहिँ के रहेछ यहाँ थुथुङयाक, थुथुङयाक भनेको चाहिँ यो टाउको दुख्ने औषधि थुथुङयाक। थुथुङयाक भनेको चाहिँ के पर्यो त्यहाँ उइरो फी पर्यो है, उइरो फी भनेको मेडिकल शुल्क। त्यसै गरी अर्को यहाँ चाहिँ यङो हाक्कोन भन्छ, यङो हाक्कोन, यङो भनेको अङ्ग्रेजी भाषा, हाक्कोन भनेको इन्स्टिच्युट है, भनेको यङो हाक्कोन भनेको यो इङ्ग्लिस ल्याङ्ग्वेज सिके बापत चाहिँ तिरेको पैसा है, हाक्कोन यो अङ्ग्रेजी भाषाको चाहिँ इन्स्टिच्युट भनेर भनेको छ। यो चाहिँ एजुकेसन शुल्कमा पर्छ है। यो चाहिँ केमा पर्छ भन्दा यो खेउ फी है, शिक्षाको शुल्कमा पर्छ। त्यसै गरी अर्को यहाँ चाहिँ हिउँदे छना योगुम भन्छ, हिउँदे छना भनेको मोबाइल फोनको, योगुम भनेको चाहिँ शुल्क। अब इन्टरनेट मोबाइल यो सबैको आउने जुन शुल्क छ त्यसलाई चाहिँ थुङसिन फी भनेर भनिन्छ है। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। थुङसिन फी भन्ने बित्तिकै हामीले चाहिँ जुन यो मोबाइल इन्टरनेट सेवाहरू प्रयोग गरे बापत चाहिँ आउने शुल्कलाई थुङसिन फी भनेर भनिन्छ। अर्को छुगैगुम, छुक्खा आधा बधाई दिनु, छुगैगुम भनेको चाहिँ बधाई पैसा भन्छ है, कसैको बिहेको, कसैको बर्थडेको अथवा कसैका चाहिँ विभिन्न खालका पार्टीमा गएर जुन चाहिँ पैसा दिन्छ त्यसलाई चाहिँ छुगैगुम भन्छ। यो छुगैगुम केमा पर्छ भन्दा यो खेङजोसा फीमा पर्छ। खेङजोसा फी भनेको चाहिँ यो बधाई तथा शोक बापत चाहिँ शोक गरे बापत आउने चाहिँ शुल्क है, सुख दुःखमा चाहिँ दिने पैसा। अर्को यहाँ चाहिँ छङ्गी योगुम भनेको विद्युतको महसुल, छङ्गी भनेको विद्युतको, योगुम भनेको शुल्क। यो विद्युतको शुल्क भनेको चाहिँ खोङ्गामगुममा पर्छ। खोङ्गामगुमको अर्थ चाहिँ महसुल हो। म यहाँ चाहिँ छुटाइदिन्छु, सबैलाई ध्यान दिएर सुन्नुहोला। सिक्फी खानाको कुरा भनेको खानाको शुल्क भनेको यो छमसिम खा खफी यो केमा पर्छ त सिक्फीमा पर्छ। यो बाहेक अरू कुरा पनि भयो, यति मात्रै नभएर होइन, जुन खानेकुराको जुन खर्च आउँछ खानेकुरामा हुने खर्चलाई यहाँ चाहिँ सिक्बी भनेर भनिन्छ। यो याद गर्नु होला है। यो ट्याक्सी छुङछङ खेतोङ खादु छुङछङ भन्छ, ट्याक्सी अथवा यातायात कार्डको रिचार्ज भनेर भन्छ। यो यातायात कार्ड प्रयोग गरे बापत आउने जुन यातायातको खर्च आउँछ अथवा गाडी चढ्दा, ट्याक्सी चढ्दा, रेल चढ्दा, जे चढ्दा प्लेन चढ्नु पर्यो भने त्यस्तो अवस्थामा यातायातको सामान प्रयोग गरेर चाहिँ आउने जुन खर्च आउँछ त्यसलाई हामी के भन्छौँ भन्दा यहाँ चाहिँ खेतोङ फी भनेर भन्छौँ है। यति नभएर अरू पनि भयो, सबै जुन चाहिँ यातायातका सामान प्रयोग गरे बापत आउने खर्च छ त्यसलाई चाहिँ हामी खेतोङ फी भनेर भन्छौँ। त्यसपछि अर्को छ यहाँ यङवा खल्लम भन्छ। यङवा खल्लम भनेको फिल्म हेर्नु, फिल्म हेर्नु भनेको यो चाहिँ कल्चरसँग सम्बन्धित कुरा हो। यो चाहिँ केमा पर्छ भनेको मुनुवा स्याङ्वाल फी है। मुनुवा स्याङ्वाल फी भनेको यो जीवनयापन गर्दा है, मुना भनेको कल्चरको, स्याङ्वाल जीवनयापन गर्दा आउने चाहिँ फी भनेको यो चाहिँ मुना स्याङ्वाल फीमा चाहिँ फिल्म हेर्न गयो, कतै चाहिँ के भन्छ यो चाहिँ म्युजियमहरू घुम्न गयो, यो कल्चरसँग सम्बन्धित कुराहरू चाहिँ सिक्दाखेरि त्यसलाई हेर्दाखेरि चाहिँ आउने शुल्कलाई चाहिँ के भनिन्छ मुना स्याङ्वाल फी भनेर भनिन्छ। यो सब त्यस्ता खालका कुराहरू यसमा पर्छ। त्यसै गरी अर्को छ के भनेको छ भने थुथुङयाक है। थुथुङयाक भनेको चाहिँ टाउको दुखेको औषधि भनेर भनिन्छ होइन। यो भनेको चाहिँ औषधि शुल्कहरू थुथुङयाक यो चाहिँ पेन किलर है, जे भए पनि यो चाहिँ औषधिसँग सम्बन्धित कुराहरू आयो भने औषधिको नाम, कुनै रोगसँग सम्बन्धित कुरा, हस्पिटलको फी, यी सबै केमा पर्छ भन्दा यो उइरो फी, मेडिकल शुल्क भनेर भन्ने हुन्छ, यसमा पर्छ उइरो फी सबै है। त्यसपछि अर्को यहाँ चाहिँ के राखेको रहेछ, यङ वाकोन भन्छ। यङ वाकोन भनेको चाहिँ अङ्ग्रेजी भाषा इन्स्टिच्युट, यो शिक्षासँग सम्बन्धित कुरा, चाहे अङ्ग्रेजी ल्याङ्ग्वेज होस् या कोरियन ल्याङ्ग्वेज होस् अथवा अन्य कुरै चाहिँ एकाडेमीको कुरा होस्, यो सबै एजुकेसन फी भनेको चाहिँ के हो भन्दा यो खेउक फीमा पर्छ है। पढ्दाखेरि अथवा चाहिँ किताब किन्नु पर्यो भने त्यस्तो अवस्थामा आउने सबै शुल्क भनेको चाहिँ खेउक फीमा पर्छ। हिउँदे छना येकुम भनेको मोबाइल शुल्कको, हिउँदे छना मोबाइल फोनको येकुम भनेको चाहिँ शुल्क, जुन चाहिँ नेट अथवा इन्टरनेटमा आउने शुल्क, मोबाइलमा आउने शुल्क, यो सबै शुल्कलाई चाहिँ हामी के भन्छौँ त थुङसिन फी भनेर भन्छौँ है त। थुङसिन फीमा पर्छ यो सबै। त्यसपछि अर्को चाहिँ मैले अघि भनिसकेँ छुगुइकुम भनेको बधाई स्वरूप दिने पैसा, बधाई अथवा शोकमा कसैको मृत्यु भयो अथवा कसैको बिहे भयो, कसैको चाहिँ विभिन्न खालका चाहिँ पार्टीहरू हुन्छ कोरियामा, त्यस्तो अवस्थामा कसैलाई बधाई दिनु पर्यो, कोही बढुवा भयो भने अथवा कसैले चाहिँ केही कुरा हासिल गर्यो भने होइन, त्यस्तो अवस्थामा चाहिँ कुनैलाई बधाई दिनु पर्यो या त चाहिँ कसैलाई चाहिँ नराम्रो काम परेर दुःखमा त्यस्तो अवस्थामा दिने पैसालाई चाहिँ के भनिन्छ, ख्यङजोसापी भनेर भन्छ। यो बधाई तथा शोक शुल्क भनेर भनिन्छ है। ल, छन्गी येकुम भनेको चाहिँ विद्युतको महसुल, विद्युतको पैसा, विद्युत प्रयोग गरेर आउने पैसालाई चाहिँ के भनिन्छ, यो ख्वाङगुम भनेर भनिन्छ। ल, अब यो चाहिँ भयो, यो याद गर्नुहोला। हामी अर्कोतिर जान्छौँ। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, सेङ्वालफी छर्या खारेम्यान अतखे ह्यालकायो भनेर भनेको छ। सेङ्वालफिरुल छर्या खारेम्यान है, यो जीवनयापन गर्दा आउने जुन शुल्क छ त्यसलाई बचत गर्ने हो भने अतखे ह्यालकायो के गर्नु पर्ला भन्छ है। यो जीवनयापन गर्दा आउने शुल्कलाई बचत गर्नलाई के गर्नुपर्छ भनेर भनेको छ। यहाँ सुरुमा के गर्नु पर्यो, यहाँ सेङ्वालफी सेङ्वाल हागी छने भन्छ है। यो सेङ्वाल गर्नुभन्दा सरी सपिङ हागी छने भनेको छ। यो सपिङ गर्नुभन्दा पहिला यहाँ चाहिँ सपिङ हागी छने सपिङ गर्नुभन्दा पहिला साल गसुल भनेको किन्ने कुरा, के के किन्ने हो भन्ने कुरा मिरी पहिले नै मेमा हानुन गसी टिपोट गर्ने कुरा, टिपेर राख्ने कुरा छोआयो भनेको राम्रो हुन्छ है। यदि सपिङ गर्न जानु पर्यो भने चाहिँ गएर जे पायो त्यही किन्ने भन्दा त धेरै किन्दाखेरि त धेरै खर्च आउँछ। त्यही भएर के गर्नु पर्यो भने पहिले नै चाहिँ के के किन्ने हो भन्ने कुरा चाहिँ पहिले नै के गर्नु पर्यो, टिपोट गरेर एउटा चाहिँ नोटिस बनाएर चाहिँ अनि त्यो गएर चाहिँ किन्नु पर्यो। सेङ्गल फी के गर्नलाई, छर्या कार्य गर्नलाई, बचत गर्नलाई। सपिङुल हागी छने सपिङ गर्नुभन्दा पहिला साल गसुल किन्नुपर्ने कुरा मिरी पहिले नै अग्रिम चाहिँ मेमो हानुन गसी छोआयो भनेको यो टिपोट गर्ने कुरा राम्रो हुन्छ भन्छ है। नोट बनाउने कुरा राम्रो हुन्छ भन्छ। सालगस किन्ने कुरा चाहिँ के गर्ने त, सालगसुल किन्ने कुरा मिरी पहिले नै मेमो आधा भनेको टिपोट गर्नु। यसरी चाहिँ लेखेर राख्नु सानो चाहिँ कुनै डायरीमा अथवा नोटमा, सानो कागजमा यो किन्ने भने चाहिँ यो सपिङ गर्ने भनेर पहिले के गर्नु, त्यो लेख, त्यसलाई चाहिँ एउटा नोट बनाउनु। अनि खागेबु भनेको चाहिँ खागेगु सुधा, खागेगु भनेको यो चाहिँ सामान किनेको हिसाब है, किनेको खर्च गरेको हिसाब भनेर भन्छ नि होइन। खागेगु यो चाहिँ खर्च गरेको चाहिँ शुल्क चाहिँ सुधा प्रयोग गर्नु भनेर भन्छ। खागेगु सुधाको अर्थ चाहिँ यो के केमा खर्च भयो है, त्यो चाहिँ सबै त्यसलाई चाहिँ के गर्नु, लेखेर राख्नु। यो खर्च भएको कुरा यो महिना के केमा खर्च भयो त्यो चाहिँ सबै कुरा चाहिँ लेखेर राख्नु, हिसाब खर्च गरेको हिसाब गर्नु भनेको है। के केमा खर्च भयो त्यो खर्च भएको हिसाब गर्नुलाई खागेको सुधा भन्छ है। यो गर्यो भने चाहिँ मेरो योमा खर्च धेरै भयो, त्यसपछि पछि चाहिँ हेरिसकेपछि केमा खर्च धेरै आएछ, पैसा कहाँ गयो भन्ने कुरा थाहा हुन्छ। पछि बिस्तारै के गर्न सकिन्छ, त्यसलाई कम गर्न सकिन्छ भनेर यो राखेको। अर्को छ, अर्को चाहिँ के भनेको छ यहाँ, वारिन खाथु भन्छ। यो डिस्काउन्ट कार्ड चाहिँ वारिन खाथु र डिस्काउन्ट कार्डमा चाहिँ खेल्छे आधा भनेको तिर्नु है। यो चाहिँ वारिन खातु चाहिँ डिस्काउन्ट कार्डको चाहिँ के गर्नु, प्रयोग गर्नु। यहाँ चाहिँ 30% चाहिँ के भनेको छ, डिस्काउन्ट भनेर भनेको छ। त्यो चाहिँ डिस्काउन्ट कार्डमा चाहिँ के गर्नु त सामान चाहिँ किन्नु। अथवा यहाँ चाहिँ पोइन्टु अथवा कोपन चाहिँ छग्नी बाधा भनेको जम्मा गर्नु। अब सामान किन्दाखेरि यहाँ चाहिँ कोरियामा पोइन्ट बनाइन्छ, कन्टिन्यू जाने टाइममा चाहिँ त्यहाँ पोइन्ट बनायो भने चाहिँ के भन्छ, त्यो पोइन्ट बढ्दै गयो भने केही सामान गिफ्ट दिने अथवा चाहिँ कुनै बेलामा सामान चाहिँ लगभग यतिसम्मको सामान किनिसकेपछि यति पर्सेन्ट डिस्काउन्ट गर्ने भन्ने हुन्छ, त्यसको लागि पोइन्ट बनाउने। अथवा कुपन छक्की भागी भनेको कुपनहरू जम्मा गर्ने। त्यहाँ सुरुमा चाहिँ सामान किन्दाखेरि कुपनहरू तान्न पठाउँछ, त्यो कुपनहरू चाहिँ तपाईँले चाहिँ त्यो कति पर्सेन्ट त्यसमा डिस्काउन्ट गर्ने भनेको छ त्यो अनुसार डिस्काउन्ट हुन्छ। त्यसपछि अर्को यहाँ चाहिँ छुङदोङ खुमे आजी अन्धा भन्छ। अघि मैले भनिसकेँ छुङदोङ भनेको चाहिँ जथाभावी, खुमे आजी अन्धा भनेको खरिद नगर्नु। ल, यो भनेको चाहिँ यो जीवनयापन गर्दाखेरि जुन आउने शुल्क छ त्यसलाई चाहिँ बचत गर्नलाई के गर्नु पर्यो, किन्ने कुरा पहिला नै टिपोट गरेर राख्नु पर्यो। अनि चाहिँ यो हिसाब गर्ने, के केमा खर्च भएको छ खर्च गरेको हिसाब राख्नु पर्यो। त्यसपछि यो चाहिँ डिस्काउन्ट कार्डमा चाहिँ त्यसबाट चाहिँ हिसाब गर्नु पर्यो, पोइन्ट अथवा चाहिँ कुपन चाहिँ जम्मा गर्नु पर्यो, अनि जथाभावी रूपमा चाहिँ खरिद गर्न चाहिँ बन्द गर्नु पर्यो भनेर चाहिँ यहाँ भनिएको छ, त्यो चाहिँ लेखिएको छ। अब हामी अर्कोतिर जान्छौँ। यहाँ चाहिँ मुनपब छ है। मुनपबमा नाइना अथवा फाके भन्ने बारेमा चाहिँ छ। नाइना र फाकेको बारेमा चाहिँ यो नाइना यो मेङसामा लाग्छ दुइटै कुरा है। नाइनाको अर्थ वा अथवा भए पनि भन्ने अर्थ लाग्छ। नाइनाको अर्थ यसको धेरै अर्थ लाग्छ है। यो नाइनाको अर्थ वा वा भन्ने अर्थ लाग्छ, अथवा भन्ने अर्थ लाग्छ। वा र अथवा भन्नुको अर्थ चाहिँ एउटै हो, वा अथवा जति भए पनि त्यस्तो अर्थ लाग्छ है। वा अथवा जति भए पनि भन्ने अर्थ लाग्छ नाइनाको। अनि फाके भनेको चाहिँ बाहेक, फाकेको अर्थ चाहिँ बाहेक। अब यहाँ चाहिँ हामी पढ्नेछौँ। यो चाहिँ यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त। यहाँ चाहिँ सिबयुकमान ओनिना भन्छ, सिबयुकमान ओनिना भन्छ। सिबयुकमान भनेको यो चाहिँ 16 मान, ओन भनेको कोरियन पैसा, इना भनेको जति हैन। यहाँ थासत भनेको 10 है, थासत मेङ इना भनेको 10 जना जति है, लगभग करिब 10 जना है। यो करिब यति भन्न पनि पाइन्छ, लगभग त्यति भन्ने अर्थ लाग्छ यहाँ है। अब यहाँ चाहिँ एल्गेना भन्छ, एल्गेना भनेको 10वटा जति, करिब 10वटा अथवा 10वटा भन्छ। थुदेना भन्छ दुईवटा, दुईवटा जति भन्ने अर्थ लाग्छ। अब यहाँ सेन्टेन्समा पढ्छौँ यहाँ। अब यहाँ चाहिँ के भनेको छ यो इसिप छिल इमान छिल्छनोन भनेर चाहिँ यो इमान छिल्छनोन फाके भन्छ। इमान छिल्छनोन फाके भनेको यो चाहिँ यो 27,000 बाहेक भनेर भनेको छ है। अब यो कुरा चाहिँ हामी सेन्टेन्समा पढेपछि तपाईँलाई सजिलो हुन्छ होला। ना इनाको अर्थ वा अथवा जति करिब भन्ने अर्थ लाग्छ। फाकेको अर्थ योभन्दा बाहेक भन्ने अर्थ लाग्छ है, त्यति मात्र भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, इबन्दाल यो महिना, इबन्दारी यो महिना, खेतोङ फी जुन चाहिँ यातायातको शुल्क छ, खेतोङ फी भनेको यातायात शुल्क, सिबिमान ओन ससयो भन्छ। ए सिबिमान भनेको चाहिँ 12 मान चाहिँ के गरे त प्रयोग गरे भन्छ। अब 12 मान भनेको कति हो? सिबमान भनेको चाहिँ 10 मान भनेको 1 लाख हो भने सिबिमान भनेको चाहिँ 1,20,000 है। इमान भनेको चाहिँ तपाईँले कोरियन पैसाको काउन्ट गर्न जान्नु भएको छ कि छैन? सिबमान मात्रै भन्यो भने चाहिँ 1 लाख हुन्छ है। अनि इमान, सामान, सामान त्यसरी जति अङ्कको पछाडि मान मान जोड्दै जान्छ त्यति नै मान भनेको 10,000 हो, त्यसरी नै के गरिन्छ जोड्दै जान्छ, काउन्ट हुँदै जान्छ। यहाँ भनेको छ इबन्दाल खेतोङ फी, यो महिनाको चाहिँ खेतोङ फी यातायात शुल्क चाहिँ कति आयो त सिबिमान ओन ससयो भन्छ है। यो 1,20,000 ओन चाहिँ के गरे त प्रयोग गरे भनेर भन्छ है। अब यहाँ चाहिँ फान्जाङनिमले के भन्छ भने सिबिमानोनिना ससयो भन्छ है। सिबिमानोनिना ससयो भन्छ। के भयो त यो 12,000 ओन पो प्रयोग गर्नुभयो, ओए खुरखे मानि ससयो, किन त्यसरी के गर्नुभयो त धेरै प्रयोग गर्नुभयो भनेको चाहिँ तपाईँले यसपालि चाहिँ जुन यातायात शुल्क छ त्यो चाहिँ किन त्यति धेरै आएको भनेर भनेको छ यहाँ है। यहाँ खासमा भन्न खोजेको के हो भने इबन्दाल खेतोङ फिरो सिबिमान ससयो भन्छ है।
यो महिनाको जुन यातायातको शुल्क छ त्यो चाहिँ कति आयो भन्दा 1,20,000 ओन जति आयो अथवा 1,20,000 ओन पो आयो भन्छ है। अहिले उसले भन्छ, फान्जाङले के भन्छ, सिबी मानोनिना ससयो भने चाहिँ सोधिरहेछ है। 1,20,000 ओन पो आयो अथवा 1,20,000 ओन पो प्रयोग गर्नुभयो, यातायातको शुल्क त्यति धेरै निक्ली प्रयोग गर्नुभयो भनेर भन्छ। ओइ खुरक्के मानि ससयो, किन त्यसरी धेरै चाहिँ निकाल्नुभयो अथवा किन त्यति धेरै प्रयोग गर्नुभयो भन्छ। प्रयोग गर्नुभयो भन्नुको मतलब चाहिँ यातायातमा यति धेरै चाहिँ खर्च आयो, यातायात यतिको प्रयोग गरिएछ भन्न खोजेको है। यहाँ उसले के भन्छ यहाँ, नोटबुक सायोङ हाल्ते भन्छ। नोटबुक भनेको चाहिँ ल्यापटप अथवा नोटबुक भन्ने अर्थ लाग्छ। यो चाहिँ नोटबुक भनेको चाहिँ ल्यापटप, नोटबुकलाई चाहिँ नोटबुक भन्छ ल्यापटपलाई। नोटबुक सायोङ हाल्ते यो ल्यापटपको प्रयोग गर्दाखेरि छाकु भनेको घरिघरि है, प्रायः जसो घरिघरि। ह्वामेन कजयो, ह्वामेन भनेको अगाडिको स्क्रिन छ है, अगाडिको चाहिँ स्क्रिन, यसलाई चाहिँ ह्वामेन भन्छ। त्यो चाहिँ स्क्रिन चाहिँ के भयो त, कजयो भनेको चाहिँ फुट्छ है। नोटबुक सायोङ हाल्ते नोटबुकको प्रयोग गर्दा, ल्यापटप प्रयोग गर्दाखेरि छाकु घरिघरि के हुन्छ, ह्वामेन कजयो, ह्वामेन चाहिँ यो स्क्रिन के हुन्छ त, फुट्छ, बिग्रिन्छ भनेर भन्छ है। यो सान्जी सादाबाट भनेको सान्जी इल्लेन फाके आन्दोइनुन्दे भनेर भन्छ है। सादाबाट भनेको सान्जी किनेको चाहिँ इल्लेन फाके आन्दोइनुन्दे भन्छ। इल्लेन भनेको एक वर्ष, फाके भनेको बाहेक, आन्दोइनुन्दे भएको छैन भन्नुको चाहिँ यो किनेको एक वर्षभन्दा बाहेक भएको छैन भनेको चाहिँ यो किनेको एक वर्ष पनि भएको छैन, मात्र कति भएको छ, एक वर्ष मात्रै भएको छ, त्यो एक वर्षभन्दा धेरै समय भएको छैन। फल्छ खोजाङ नान गयो, पहिल्यै बिग्रिएको हो भन्छ है। 1 इयरसम्म त के भइरहेछ, लगभग चाहिँ लामो समयसम्म चल्नु पर्ने हो अथवा चाहिँ 1-1.5 वर्षको त वारेन्टी नै हुन्छ। त्यही भएर यसले के भन्छ, सान्जी इल्लेन फाके आन्दोइनुन्दे, किनेको एक वर्षभन्दा बाहेक भएको छैन भनेको एक वर्ष मात्रै भएको छ, फल्छ पहिले नै खोजाङ नान गयो, बिग्रिएको हो भनेर भन्छ। यहाँ छनुन हारुए भन्छ, म चाहिँ दिनमा है, हारु भनेको दिनभरि, दिनमा, छनुन हारु म चाहिँ दिनभरिमा चाहिँ अथवा दिनमा, खफिरुल कफी, थासत जाङ इना भन्छ। थासत भनेको 5, जान भनेको कप, इना भनेको वा अथवा, अथवा यहाँ चाहिँ फेरि यहाँ वा अथवा भन्ने अर्थ लाग्दैन, जति भन्ने अर्थ लाग्छ। यो वा अथवा चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दा कुनै दुईटा नाउन मध्ये एउटाको छनौट गर्यो भने चाहिँ यसो के लाग्छ, वा भन्ने अर्थ लाग्छ। जस्तै यहाँ चाहिँ फेरि के भन्छ, यहाँ कफी हान्जाङ इना जुस्यो भनेको यो चाहिँ कफी एक कप भए पनि दिनुहोस् भन्ने अर्थ लाग्थ्यो है। अब यहाँ चाहिँ दुईटा नाउन छुट्याउनु पर्यो भने त्यस्तो अवस्थामा अथवा लाग्छ। सागना ओरेन्जी जुस्यो भने चाहिँ स्याउ अथवा सुन्तला दिनुहोस्, कि स्याउ दिनुहोस् कि सुन्तला दिनुहोस्, दुईटा मध्ये एउटा मात्रै, दुईटा नाउनको बिचमा छ भने त्यस्तो अवस्थामा अथवा लाग्छ भनेको एउटै नाउनमा मात्रै आउँछ भने चाहिँ जति करिब भन्ने अर्थ लाग्छ है। यहाँ चाहिँ के भने छनुन हारुए म चाहिँ दिनभरिमा कफी थासत जाङिना भन्छ, 5 कप जति मासे पिउँछु, म दिनभरिमा कफी कति पिउँछु, 5 कप पिउँछु, लगभग चाहिँ त्यति पिउँछु भनेको यहाँ। इबन दारुन यो महिना चाहिँ, इबन दारुन यो महिना चाहिँ थुङसिन फी भनेको चाहिँ अघि भनिसकेँ मैले, यो सञ्चार शुल्क है। यो चाहिँ यातायात के भन्छ, यो नेट इन्टरनेट मोबाइलमा आउने चाहिँ शुल्कलाई चाहिँ के भन्छ, थुङसिन फी है। इबन दारुन यो महिनाको चाहिँ थुङसिन फी इमान छिलछन ओन फाके अन्न आशय है, इमान छिलछन ओन फाके अन्न आशय भन्छ है। यो महिनाको जुन चाहिँ सञ्चार शुल्क छ त्यो चाहिँ कति, 27,000 ओन बाहेक चाहिँ आएन, मात्र कति आयो भनेको 27,000 ओन मात्रै आयो। पहिला त धेरै आउँथ्यो, यतिखेर चाहिँ कति मात्रै आयो, 27,000 ओन मात्रै आयो भनेर भन्छ है। भन्नुको मतलब चाहिँ इमान छिलछन ओन फाके अन्नावासयो भन्छ है। यो फी नादा भनेको शुल्क आउनु भन्ने अर्थ लाग्छ। थोङसिन फी भनेको चाहिँ यो जुन चाहिँ सञ्चार शुल्क छ त्यो चाहिँ नावत्ता भनेको आउनु, तर यहाँ चाहिँ बिचमा चाहिँ आन भनेको नेगेटिभ भयो, आएन भयो है। अब यहाँ चाहिँ फाके भनेको बाहेक त्योभन्दा धेरै भनेको यहाँ 27,000 भन्दा धेरै आएन भनेको चाहिँ मात्र 27,000 आयो, खास धेरै आउँछ जस्तो लागेको थियो, यति मात्रै आयो भन्न खोजेको यहाँ। अब यहाँ चाहिँ इबन्दाल खेतोङ फिरो सिबिमानुन ससयो भनेर चाहिँ भनिरहेछ है। यो चाहिँ यो महिनाको यातायात शुल्क चाहिँ कति आयो त, 20,000, 1,20,000 ओन आयो भनेर चाहिँ भन्छ है। यो महिनाको यातायात शुल्क कति आयो, 1,20,000 ओन आयो भन्छ है। उसले चाहिँ के भन्छ, सिबी मानुन ससयो ओइ खुराके मानि ससयो भन्छ है।
1,20,000 ओन पो आयो अथवा 1,20,000 ओन पो प्रयोग गर्नुभएछ, किन त्यति धेरै प्रयोग गर्नुभएको, किन त्यति धेरै आयो भनेर भन्छ यहाँ है। यो सदा किन प्रयोग आएको भन्दा यो सुदाबाट आएको, सुदाको अर्थ प्रयोग गर्नुहुन्छ नि है। अब हामीले चाहिँ यातायात चाहिँ कसरी आउँछ भनेको त्यो हामीले चाहिँ यातायातको सामग्रीहरू प्रयोग गरेपछि ट्रेन चढिएला, बस चढिएला अथवा आफ्नो चाहिँ कार छ भने चाहिँ कार चढिएला हो, तिनलाई हामी प्रयोग गरे बाबत आउने भएको कारणले गर्दा तिनीहरूमा चाहिँ सुदा प्रयोग गरिन्छ। यहाँ चाहिँ के भन्यो, नोटबुक सायङ हाल्ते छागु 화면 꺼져요 भनेर भन्छ है। यो ल्यापटप प्रयोग गर्दा घरिघरि के हुन्छ त, यो स्क्रिन प्रायः चाहिँ फुटिरहन्छ, स्क्रिन बिग्रिरहन्छ। यो अगाडिको स्क्रिन छ, यो चाहिँ बिग्रिने हुन्छ भन्दाखेरि उसले के भन्छ, सान्जी इल्नेन फाके आन्दोइनुन्दे फल्छ खोजाङनान गयो भनेर भन्छ। यो किनेको एक वर्षभन्दा धेरै भएकै छैन, मात्र एक वर्ष भएको छ। त्यो चाहिँ फल्छ खोजाङनान गयो भनेको पहिले बिग्रिएको हो र है, किनेको मात्र एक वर्ष भएको छ, अहिले बिग्रिसक्यो अथवा अहिले नै बिग्रिन लागिसक्यो भन्न खोजेको यहाँ। छनुन हारुए कफी थासजाङ इना मासेयो भन्छ है। म चाहिँ दिनमा कफी 5 कप जति पिउँछु है, लगभग चाहिँ करिब चाहिँ 5 कप जति एक दिनमा चाहिँ कफी खान्छु भन्न खोजेको यहाँ है। इबन दारुन थुङसिन फिका, यो महिनाको चाहिँ थुङसिन फी इमान छिल्छनुन फागे अन्नवासयो भनेर भनेको छ। यो महिनाको चाहिँ जुन सञ्चार शुल्क छ त्यो चाहिँ 27,000 ओनभन्दा धेरै आएन, मात्रै 27,000 ओन आयो भनेर भनेको छ। ल यहाँ चाहिँ सिब्युकमानोन भन्छ है। सिब्युकमान भनेको चाहिँ यो चाहिँ कति 60,000 ओन, 1,60,000 ओन। है युगमान भनेको चाहिँ मान मात्रै भनेको 10,000, इमान भनेको 20,000, सामान 30,000, सामान 40,000, ओमान 50,000, युगमान सरी के अरे युगमान भनेको 60,000, छिलमान 70,000, फालमान 80,000, यसरी चाहिँ आउँछ है त। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ चाहिँ सिब्युकमान भनेको चाहिँ 1,60,000 ओन, सिब्युकमान इना भनेको लगभग चाहिँ 1,60,000 ओन भनेको है। यो थासदम्याङ इना भनेको लगभग 5जना अथवा पाँचजना जति भनेको यहाँ। अथवा यहाँ चाहिँ के भनेको छ, यहाँ एल्गेना भनेको करिब 10वटा जति भनेको यहाँ चाहिँ। थुदेना भनेको दुईवटा जति, करिब दुईवटा। यहाँ चाहिँ गे भनेको चाहिँ के हो, यो सामान्य चिजवस्तुको गणना गर्दाखेरि गेको प्रयोग गरिन्छ। यो सिनो कोरियनको भनिरहेछ है। यो सिनो कस्तो अवस्थामा ओरिजिनल नम्बर प्रयोग गरिन्छ, कस्तो अवस्थामा चाहिँ सिनो कोरियनको प्रयोग गरिन्छ भन्ने बारेमा पढ्नुभयो होला। यहाँ चाहिँ के भनेको छ, गे भन्नेको चाहिँ पनि काउन्ट गर्दाखेरि प्रयोग गरिन्छ, थु भन्दाखेरि पनि यो काउन्ट गर्दाखेरि प्रयोग गरिन्छ होइन। यो मेङ पनि काउन्ट गर्दाखेरि प्रयोग गरिन्छ। व्यक्तिको गणना गर्दा मेङमा गरिन्छ, सामान्य चिजवस्तुको गणना गर्दा गेमा प्रयोग गरिन्छ, इलेक्ट्रोनिक सामान मेसिनरी सामानको गणना गर्दा चाहिँ देमा प्रयोग गरिन्छ। त्यो चाहिँ याद होला, त्यही नै जोडेको यहाँ चाहिँ अरू केही होइन है। अब अर्थ चाहिँ के भने भयो यहाँ, सिब्युक मानोनिना भनेको 1,60,000 ओन अथवा 1,60,000 ओन जति भनेको यहाँ, थासद म्याङिना भनेको लगभग 5जना अथवा पाँचजना जति भन्ने अर्थ लगाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ एल्गेना भनेको करिब 10वटा जति, थुदेना भनेको दुईवटा जति, लगभग दुईवटा, यस्तो खालको अर्थ लाग्छ यहाँ। यहाँ चाहिँ के भन्यो, इमान सिल्छनोन इना भनेको यो चाहिँ 27,000 ओन जति। अनि यहाँ चाहिँ हानगे फाके भनेको चाहिँ सरी यहाँ चाहिँ इमान सिल्छन ओन फाके भनेको यहाँ चाहिँ मात्रै 27,000 भन्छ है, मात्र कति 27,000 ओन मात्र, त्योभन्दा धेरै आएन भन्न खोजेको यहाँ। हानगे फाके भनेको एउटा मात्र है, एउटा बाहेक भनेको एउटा मात्रै, त्योभन्दा धेरै होइन भन्न खोजेको। ल अब यहाँ अरू के छ हेरौँ। पोगिवा खाची छिङ्गुवा इयागी बस्यो भन्छ है। उदाहरण जस्तै साथीसँग के गर्नुहोस् त, कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ यहाँ। उदाहरण जस्तै साथीसँग कुरा गरेर हेर्ने। छिचुल्नेङ भनेको खर्चको विषयहरू, के के विषयमा खर्च भयो त्यो खर्चको विषयलाई चाहिँ छिचुल्नेङ भन्छ। यहाँ चाहिँ खेप फी भनेको चाहिँ जुन चाहिँ तालिम लिए बापत आउने शुल्क अथवा सिके बापत आउने शुल्क, तालिम शुल्क, एजुकेसन शुल्क सबै यसमा पर्छ। सिक्फी भनेको खानाको शुल्क, नाङबाङभी भनेको यो चाहिँ कोठा तताउँदा लाग्ने शुल्क, हाङ्गुको खोङ्गु आनुन सिकान कोरियन भाषा अध्ययन गर्दा लाग्ने समय, हाङ्गुको खोङ्गु आनुन सिकान भनेको कोरियन भाषा अध्ययन गर्ने समय, अर्को चाहिँ छाम छानुन सिकान भनेको सुत्ने समय भनेर भनेको छ है। यो यहाँ चाहिँ खोजन्सी भन्ने व्यक्ति छ, हुयङसी भन्ने व्यक्ति, दुईजना बिचको चाहिँ यहाँ कुरा चाहिँ छुट्याउनु पर्नेछ। यहाँ चाहिँ सोधिरहेछ छनुन हान्दारे खेउ ख्वाङगुम भन्छ। ख्वाङगुम भनेको महसुल, विद्युतको प्रयोग गरे बापत आउने शुल्क कति आउँछ त्यो भन्ने। उन्दोङ हानुन सिकान भनेको व्यायाम गर्ने समय, कति घन्टा व्यायाम गर्नुहुन्छ त्यो साथीसँग माथिको जस्तै कुरा गर्ने। यहाँ छुमी छ्याङ्गल हानुन सिकान भनेको रुचि अनुसारको जीवनयापन गर्ने समय, तपाईँको इन्ट्रेस्ट जेमा रुचि छ त्यसमा चाहिँ रुचि भएको ठाउँमा चाहिँ कति समय प्रयोग गर्नुहुन्छ भन्ने। अर्को नाङमाङबी भनेको चाहिँ यो कोठा तताउँदा लाग्ने शुल्क भनेको बोइलर हिटर जस्ता साधनहरूको प्रयोग गरे बापत आउने शुल्क भनेर यहाँ भनेको छ यहाँ। अब यहाँ नुन्दागो आधा, अब यसको बारेमा चाहिँ म अलि भन्छु, यो ध्यान दिएर सुन्नु होला है। नुन्दागो आधा भनेको चाहिँ यो अप्रत्यक्ष कथन हो, यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच भनेर भन्छ है। यो अप्रत्यक्ष कथन भनेको के हो भने चाहिँ यो सायद इपिएसमा चाहिँ तपाईँको इपिएसमा यो दागो आधा, न्यागो आधा, जागो आधा, रागो आधा भन्नेले चाहिँ धेरै विद्यार्थीहरूलाई कन्फ्युज बनाउँथ्यो, फेल गराउँथ्यो। यो भनेको चाहिँ आज हामी दागो आधाको बारेमा पढ्दैछौँ। दागो आधा भनेको चाहिँ अप्रत्यक्ष कथन हो है। कुनै पनि व्यक्तिले, कुनै दोस्रो व्यक्तिले, अप्रत्यक्ष कथन भनेको के हो भनेको अर्कै थर्ड पर्सन, सेकेन्ड पर्सन जो आफ्नो अगाडि छैन है, आफ्नो अगाडि नभएको व्यक्तिले जस्तो कुरा आफूलाई भनेको छ त्यस्तै कुरा अर्कोलाई भन्नु है। कुनै पनि व्यक्तिले आफूलाई, कुनै पनि व्यक्ति मार्फत आफूले जस्तो सुनेको छ त्यही कुरा अर्कोलाई जस्तोको तस्तै सुनाउनु, त्यसलाई चाहिँ के भनिन्छ? अप्रत्यक्ष कथन। आफूले भनेको होइन, अर्का मार्फत सुनेको कुरा, अर्काले गरेको कुरा आफूले जस्तो बुझेको छ, जस्तो थाहा पाएको छ त्यस्तै कुरा के गर्नु त अर्को व्यक्तिलाई भन्नु। यहाँ चाहिँ के भनेको छ? छुरो प्राय थारुन सारामेगे तुरुन्यङ भन्छ। अर्को व्यक्तिबाट सुनेको विषय छल्दा नाल्ते भनेको हस्तान्तरण गर्दाखेरि सायुङन्त प्रयोग गरिन्छ। प्राय अर्को व्यक्तिबाट सुनेको कुरालाई चाहिँ त्यो अर्को व्यक्तिलाई जस्ताको तस्तै भन्दाखेरि यसको के गरिन्छ? प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ नुन्दागो आधा भनेको भनेर भन्नु भन्ने अर्थ लाग्छ है। नुन्दागो आधा भनेको भनेर भन्नु। अब नुन्दागो आधालाई चाहिँ नुन्दागो हेयो, नुन्दागो हेसयो पास्ट टेन्समा बनाउन पनि सकिन्छ, यो प्रेजेन्ट टेन्समा भएर पनि आउँछ है। नुन्दागो आधालाई चाहिँ नुन्दागो हेयो भनेपछि यो चाहिँ भनेर भन्छ भन्ने अर्थ लाग्छ। जस्तै फलानु व्यक्तिले चाहिँ यस्तो भनेर भन्छ भनेर चाहिँ भनेको कुरा जस्तोको तस्तै अहिले भन्छ भन्दाखेरि चाहिँ आधालाई के बनाइन्छ? हेयो अथवा हाम्निदा बनाइन्छ। नुन्दागो हेयो, नुन्दागो हाम्निदा भनेको चाहिँ भनेर भन्छ। अब त्यो चाहिँ पहिला भनेको थियो, मैले पहिला सुने भनेपछि त्यसलाई चाहिँ के भन्छ? हेस्सयो भनेर भनाइन्छ। भनेर भन्यो अथवा भनेर भन्थ्यो भनेर त्यसलाई के गरिन्छ? पास्टमा पनि बनाउन मिल्छ। यो दुईटा कुरामा आउँछ है। यो कि अहिले भन्छ भन्ने हुन्छ कि पहिला भनिसक्यो भन्ने भनेर आउँछ, पछि भन्ने छ भनेर आउँदैन। किन भन्दा यो सुनिसकेको कुरा है, कुनै व्यक्तिबाट आफूले सुनेको कुरा त्यो चाहिँ त्यही अर्को व्यक्तिलाई चाहिँ भन्दाखेरि यसको प्रयोग गरिन्छ। जस्तै एउटाले के भन्छ, म चाहिँ भोलिदेखि घुम्न जान्छु भन्छ मलाई है। हो, त्यो अर्कोले चाहिँ मलाई भोलिदेखि घुम्न जान्छु भनेको कुरा म अर्को व्यक्तिलाई के भन्छ भन्छ नि त, फलानु व्यक्तिले भोलिदेखि घुम्न जान्छु भनेर भन्दैछ अथवा भन्छु घुम्न जान्छु भनेर भन्यो। यसरी चाहिँ अर्को व्यक्तिलाई भन्दाखेरि यसको प्रयोग गरिन्छ। हेयो र हाम्निदा भन्यो भने भन्छ, अनि हेस्सयो भनेपछि पास्टतिर हुन्छ, त्यसको अर्थ चाहिँ भन्यो भन्ने अर्थ लाग्छ है। ल, अब जस्तै यहाँ चाहिँ केही इक्जाम्पलहरू राखेको छ, त्यसपछि चाहिँ यहाँ माथि चाहिँ पढ्न सजिलो होला। पहिला चाहिँ तल छोटोमा राखेको इक्जाम्पलहरू छ, त्यो चाहिँ हेरौँ। यहाँ के भनेको छ हेर्नुहोस् त, नुन्दागो आधा होइन, यो चाहिँ एक्सन भर्बमा, यहाँ पनि के रहेछ भने एक्सन भर्बमा जुन चाहिँ एक्सन भर्ब हुन्छ, आउनु जानु खानु बस्नु है, खासै अब त्यसको बारेमा त नभन्नु पर्ला। एक्सन भर्ब छ भने त्यस्तो अवस्थामा एक्सन भर्बमा चाहिँ नुन्दाको आधा जोडिन्छ है। जहिले पनि एक्सन भर्ब छ भने त्यसको अवस्थामा चाहिँ सरी एक्सन भर्ब छ भने त्यस्तो अवस्थामा चाहिँ के जोडिन्छ, नुन्दाको आधा जोडिन्छ। उल्टो भएछ यहाँ, एक्सन भर्बमा जहिले पनि चाहिँ न अथवा उन्दाको आधा जोडिन्छ है, याद गर्नु होला, यो चाहिँ अलिक फरक छ। एक्सन भर्ब छ भने त्यस्तो अवस्थामा चाहिँ भोवेल छ भने नदाको आधा जोडिन्छ, कन्सोनेन्ट छ भने उन्दाको आधा जोडिन्छ, विशेषणमा चाहिँ दागो आधा मात्रै जोडिन्छ। यो अलिक फरक छ हेर्नुहोस् है। विशेषण छ भने चाहिँ त्यस्तो अवस्थामा दागो आधा मात्रै प्रयोग गरिन्छ, तर चाहिँ एक्सन भर्ब छ भने एक्सन भर्बमा भोवेल छ भने नदागो र कन्सोनेन्टमा नुन्दागोको प्रयोग गरिन्छ।
जस्तै यहाँ चाहिँ मूल्य फात्ता भनेको प्राप्त गर्नु, अधिकार प्राप्त गर्नु अथवा लिनु भन्ने अर्थ लाग्छ। मूल्य फात्ताको तल कन्सोनेन्ट छ, त्यही भएर नुन्दागो है। मूल्य फानुन्दागो आधा भन्छ है, लिनुको लिन्छु भनेर भन्छ है। यो आधालाई हेरेर हामीले त बनाइन्छ। मूल्य फात्ता प्राप्त गर्नु अथवा लिनु, मूल्य फानुन्दागो हेयो, आधालाई हेयो हामीले त बनाइन्छ, लिन्छु भनेर भन्छ। आकिदा भनेको हिफाजत गर्नु, बचत गर्नु। आकिदा भनेको विशेषण हो, त्यही भएर यहाँ चाहिँ सरी के अरे एक्सन भयो यो पनि होइन। आकिदाको तल चाहिँ आकी ई भोबेल भएकोले नजोडेको यो। आकिदालाई आकिन्दाको यो बचत गर्छु भनेर भन्छ। अब सादा भने चाहिँ सस्तो हुनु, सादालाई यहाँ के भयो त यहाँ सादाको यो सस्तो छ भनेर भन्छ। छरेमादा भनेको पनि सस्तो हुनु है। यो सिमिलर हो है, सादा र यो चाहिँ सादाको अर्थ चाहिँ सस्तो हुनु, प्रयोग गर्नु भन्ने पनि अर्थ लाग्छ है। सस्तो हुनु सुधाबाट प्रयोग गर्नु, सरी सादा सस्तो हुनु, यो चाहिँ छरेमादा पनि सस्तो हुनु। यहाँ चाहिँ सादालाई के भन्यो, सादाको यो प्रयोग गर्छ भनेर भन्छ। अर्को छरेमादालाई पनि छरेम हादाको हेयो चाहिँ सस्तो छ भनेर भन्छ। यो भन्न खोजेको चाहिँ के रहेछ भन्दा यो चाहिँ यो विशेषण हो। सादा, यो छरेमादा सादा भनेको यिनीहरू विशेषण हो। विशेषण भएको अवस्थामा जस्ताको तस्तै के गर्नु त दागो आधाको प्रयोग गर्नु होला। अनि एक्सन भबमा भोबेल छ भने चाहिँ के जोड्नु पर्यो, यो चाहिँ नुन दागो जोड्नु पर्यो, सरी दागो नदागो जोड्नु पर्यो। यसलाई न्युन दागो भन्छ है, कोरियनले भन्दाखेरि न्युन अथवा उन भनेर भन्छ। हामीले चाहिँ पढ्न सजिलो होस् भनेर सुरुमा यो आदि नको उच्चारण त न्युन हो नि होइन, न्युन भनेको के हो त नलाई आदि नलाई चाहिँ न्युन भन्छ। तर नेपालीमा त्यसरी सिकाइन्न, किन भन्दा पढ्न गाह्रो हुन्छ, उच्चारण गर्न गाह्रो हुन्छ भने यसलाई चाहिँ न्युन भन्न, यसलाई चाहिँ सुरुमै न भनिन्छ। त्यही भएर चाहिँ मैले के भनिन्छ भन्छु भन्दा न अथवा उन भनेको बुझ्नु होला है त। आकिदालाई आकिन्दागो आधा भनेको यो बचत गर्छु भनेर भन्छ। त्यसपछि यहाँ मूल्य फात्ता प्राप्त गर्नु अथवा लिनु, मूल्य फानुन्दागो आधा लिन्छु भनेर भन्छ। सादालाई सादाको आधा सस्तो छ भनेर भन्नु, छरेम आधा भनेको मितव्ययी हुनु, यो पनि चाहिँ सस्तो छ भनेर भन्नु है। यो चाहिँ यस्तो अवस्थामा चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। अनि यो मेङसा नाउनमा छ भने इदा भन्ने भवलाई चाहिँ इरागो आधा भनेर चाहिँ प्रयोग गरिन्छ। इदा भन्ने भवलाई चाहिँ इरागो आधा भनेर चाहिँ सायुङान्दा प्रयोग गरिन्छ। यो रागो आधाको बारेमा हामी पछि पढ्नेछौँ। अब यहाँ सेन्टेन्समा जाउँ, के भने यहाँ ओनुलबुथ ह्वाङगोङकुन, ह्वाङगोङकुन भनेको हवाई शुल्क है, ह्वाङगोङकुन भनेको हवाई शुल्क, वारिन भनेको डिस्काउन्टको, हेङसा भनेको चाहिँ के भन्छ महोत्सव है, हेङसा भनेको प्रोग्राम महोत्सव भन्छ। सिजागादा सुरु हुनु, सिजागादालाई के भन्छ सिजागद्वैताबाट सिजागादा सुरु गर्नु, सिजागद्वैता सुरु हुनुलाई सिजागद्वैताको हेयो भन्छ है। एउटाले के भन्छ रामिन भन्ने व्यक्तिले ओनुलबुद्ध ह्वाङगोङकुङ वारिन हेङसा सिजाक दोइन्दाको यो आजदेखि यो हवाई शुल्क जुन छ त्यसको चाहिँ डिस्काउन्ट, यो महोत्सव एउटा फेस्टिभल चाहिँ सिजाक दोइन्दाको यो सुरु हुन्छ भनेर भन्छ। एकजना व्यक्तिले के भनेछ भने आजदेखि चाहिँ यो हवाई शुल्कमा चाहिँ डिस्काउन्ट हुँदैछ, जुन डिस्काउन्ट हुने प्रोग्राम छ, जुन चाहिँ एउटा ऊ छ कार्यक्रम छ, त्यो चाहिँ अब सुरु हुँदैछ भनेर भने रहेछ। त्यही भनेको कुरा यसले के भन्छ, जस्ताको तस्तै ओनुलबुद्ध आजदेखि हङगङकुन है, हाङगोङकुन भनेको हवाई शुल्क, हवाई टिकट भन्छ, त्यसको लागि चाहिँ वारिन हेङसा भनेको डिस्काउन्टको छुट दिने चाहिँ एउटा महोत्सव भनेको छुट दिने समय भन्छ है। जहिले पनि यो चाहिँ कहिलेकाहीँ यो जब यिनीहरूको बेस सिजन हुन्छ, सिजन हुँदैन, बेस सिजनको बेलामा चाहिँ अहिले चाहिँ के छ छुट छ भनेर उनले नोटिस निकालेको हुन्छ, उनीहरूले चाहिँ त्यो लिस्ट तयार पारेको हुन्छ। हो त्यही कुरा भनेको यहाँ चाहिँ अब आजदेखि चाहिँ के हुँदो रहेछ, यो हवाई जुन टिकट छ त्यसको लागि चाहिँ डिस्काउन्ट दिने जुन समय छ, जुन प्रोग्राम छ त्यो चाहिँ सुरु हुने रहेछ। त्यही भएर चाहिँ के भन्छ आजदेखि यो हवाई शुल्कमा हवाई भाडामा चाहिँ यो डिस्काउन्ट चाहिँ महोत्सव सुरु हुँदैछ भनेर भन्छ। यहाँ खुर्यो हो र पाल्ली छिट्टो नै एयाक हादा बुकिङ गर्नु, एयाक हेया गेन्ने भनेको बुकिङ गर्नुपर्ने भयो नि है। यो चाहिँ अया अया आया अया भन्ने भिएसटी चाहिँ जुन नुपर्छ नुपल्ला भन्ने भिएसटीबाट भनेको यहाँ चाहिँ पाल्ली एयाक हेया गेन्ने भनेको छिट्टो नै के गर्नुपर्ने भयो त बुकिङ गर्नुपर्ने भयो, किन भन्दा छिटो प्याक हुन सक्छ भनेको यहाँ। त्यसै गरेर यहाँ चाहिँ मुलगन सागी छने भन्छ। मुलगन भनेको सामान, मुलगनुल सागी छने सामान किन्नुभन्दा पहिला इन्टरनेटसुरो इन्टरनेटको माध्यमबाट अथवा इन्टरनेट मार्फत खागेक शुल्क फिगो आधा भनेको तुलना गर्नु है। फिगो आधा भनेको चाहिँ कम्पेयर गर्नु, तुलना गर्नुलाई चाहिँ फिगो आधा भन्छ यहाँ। मुलगन सागी छने सामान किन्नुभन्दा पहिला इन्टरनेटहरू इन्टरनेटमा चाहिँ खागेक फिगो हानुन गर्छु अथवा खागेक फिगो हानुनगे यो मूल्य जुन प्राइस छ त्यसलाई चाहिँ तुलना गर्ने कुरा छोदाको यो राम्रो हुन्छ भनेर भन्छ। एउटाले के भने रहेछ भने यदि तपाईँ सामान अनलाइनबाट सामान किन्दै हुनुहुन्छ भने सामान किन्नुभन्दा चाहिँ पहिला विभिन्न अनलाइन त धेरै अनलाइन सामान बेच्ने त धेरै ठाउँहरू छ अथवा धेरै प्लेटफर्महरू छ, तिनीहरूमध्येमा धेरै ठाउँमा चाहिँ तपाईँले चाहिँ त्यो मूल्य कहाँ सस्तो पर्छ त्यो चाहिँ धेरै ठाउँमा चाहिँ त्यो तुलना गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ भनेर भनेको रहेछ। उसले भनेको कुरा जस्ताको तस्तै अर्कोलाई भन्दैछ यहाँ। त्यही भएर यहाँ चाहिँ के भन्नुभयो त यहाँ मुलगन सागी छने सामान चाहिँ किन्नुभन्दा पहिला इन्टरनेटहरू इन्टरनेटमा खागे जुन मूल्य छ त्यो चाहिँ फिगो हानुनगे छोथाको यो त्यसको तुलना गर्ने कुरा राम्रो हुन्छ भनेर भन्छ यहाँ। खुरेयो हो र है, खुरेयो भनेको हो र यो कुरा त्यस्तो पो हो भनेको यहाँ। खुरम त्यसो भए चाहिँ आई भनेको बच्चाका, छाङनाम भनेको गुडिया है। खुरम त्यसो भए आई छाङनाम भनेको बच्चाका खेलाउना, बच्चाका जुन गुडियाहरू हुन्छ त्यसलाई चाहिँ छाङनाम भन्छ है, छाङनाङ्गाम भनेर भन्छ। आई छाङनाङ्गाम बच्चाको चाहिँ गुडिया चाहिँ खुरम त्यसो भए आई छाङनाङ्गाम बच्चाको गुडियाको खागेक मूल्य चाहिँ खमसे घादा सर्च गर्नु है। खमसे घादाको अर्थ चाहिँ अनलाइनमा सर्च गर्नुलाई खमसे घादा। यो चाहिँ फयागेस सयो भन्छ। खमसेगे फयागेस सयो भनेको सर्च गरेर हेर्नु पर्यो। त्यसो भए बच्चाको खेलौनाको मूल्य कति छ त्यसै हेर्नु पर्यो भनेर भन्छ यहाँ है। खुरे हो र खुरम त्यसो भए आई छाङनाङ्गाम बच्चाको चाहिँ खेलौनाहरू को चाहिँ जुन खागेको मूल्य खमसेगे फयागेस भनेको सर्च गरेर हेर्नुपर्ने भयो। भन्न खोजेको के रहेछ भने त्यसै बच्चाको गुडियाको मूल्य कति रहेछ, खेलौनाको मूल्य कति पर्दो रहेछ त्यो पो हेर्नुपर्ने भयो भनेर भन्छ यहाँ। छुङ्गो मेजाङ भन्छ। छुङ्गो भनेको पुराना हो है। छुङ्गो मेजाङ, मेजाङ भनेको बिक्री केन्द्र भन्छ, सामान बेच्ने ठाउँलाई चाहिँ मेजाङ भन्छ है। यो छुङ्गो मेजाङे खामेन भन्छ। यो पुराना सामान बिक्री गर्ने ठाउँमा गयो भने फिरियान मुलगन आवश्यक परेका सामान सागे सस्तो तरिकाले चाल्सु इत्ताको किन्न सकिन्छ भनेर हेयो भन्छ है। यो चाहिँ बिक्री गर्ने ठाउँमा जुन चाहिँ पुराना सामान बेच्ने ठाउँ छ नि त्यहाँ गयो भने चाहिँ सामान सस्तोमा चाहिँ बेच्न सकिन्छ भनेर भन्छ है। एउटाले के भनेर रहेछ, सेकेन्ड ह्यान्ड सामान पाउने ठाउँमा जानुभयो भने त्यहाँ सामान सजिलै चाहिँ किन्न सक्नुहुन्छ, सस्तो मूल्यमा किन्न सक्नुहुन्छ भनेर भन्छ यहाँ है। उसले के भन्छ, उन्नेङ्गेस बैङ्कमा, उन्नेङ्गेस बैङ्कमा मेनेन प्रत्येक वर्ष बैङ्कमा चाहिँ प्रत्येक वर्ष चाहिँ खोगेगे भनेको चाहिँ खोगेक भनेको गराक, खोगेगे गराकलाई चाहिँ सन्मुल छुनुन्दे के गर्छ, उपहार दिन्छ अथवा उपहार दिने गर्छ। इबने यो पटक चाहिँ खागेबु रागो यो खागेबु भनेको चाहिँ के रहेछ भन्दा यो खागेबु भनेको अघि चाहिँ हामीले के भनेर पढाएको थियौँ भन्दा यो खर्चको हिसाब है, खर्च गरेको चाहिँ हिसाब। रागो यो भनेको भनेर भन्छ है। यहाँ चाहिँ उन्नेङ्गे बैङ्कले चाहिँ मेनिङ प्रत्येक वर्ष बैङ्कमा चाहिँ प्रत्येक वर्ष खोगेगे गराकलाई सन्मुन जुन्दे उपहार दिन्थे है। बैङ्कले चाहिँ प्रत्येक वर्ष ग्राहकलाई चाहिँ उपहार दिन्थ्यो। यी भने यो पटक चाहिँ के भनेर भन्छ, खागेगु रागो यो पटक चाहिँ खर्चको विवरण हो भनेर भन्छ, खर्च भयो भनेर चाहिँ भन्छ भन्न खोजेको चाहिँ छ है यो। ल अब यहाँ चाहिँ के हो भने यहाँ रागो आधा भनेको भनेर भन्नु है। यो चाहिँ यो पनि अप्रत्यक्ष कथन हो। यो चाहिँ नाउनमा लाग्छ रागो आधा। खागेगु भनेको हिसाब हो, हिसाब भने त नाउन हो है। यो रागो आधा चाहिँ नाउनमा लाग्छ। अनि अर्को चाहिँ यो दागो आधा भनेको भनेर भन्नु, यो चाहिँ यो विशेषण अथवा एक्सन भर्बमा लाग्छ। एक्सन भर्बमा जोड्दा चाहिँ नुन दागो आधा अथवा नदागो जोड्ने भने यो विशेषणमा जोड्दाखेरि दागो आधा मात्रै जोड्ने भनेर भन्छ भन्ने अर्थ लाग्छ। यो अर्को व्यक्तिले जे भनेको छ त्यो जस्ताको तस्तै त्यो आफूले चाहिँ सुनेको कुरा अर्कोलाई भन्दाखेरि चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। यति बुझ्नुभयो भने हुन्छ। ल एकछिन मैले सर भने ओनुबुथ ह्वाङगुङकुन ह्वारिन हेङसा सिजाक थोइन्दाको हेयो भन्छ। आजदेखि हवाई टिकटको जुन चाहिँ महोत्सव छ त्यो सुरु हुन्छ भनेर भन्छ यहाँ। खुरेयो हो र पाल्ली 예약해야겠어요 अथवा 빨리 예약해야겠네요 भन्छ। त्यसो भए छिट्टै के गर्नु पर्यो, बुकिङ गर्नुपर्ने भयो नि भनेर भन्छ है। अनि अर्कोले के भन्छ भने 물건을 사기 전에 인터넷으로 가격 비교하는 게 좋다고 해요 भन्छ। सामान किन्नुभन्दा पहिला इन्टरनेटमा चाहिँ मूल्य तुलना गर्ने कुरा राम्रो हुन्छ भनेर भन्छ है। खुरेयो हो र 그럼 아이 장난감 가격을 검색해 봐야겠어요 भन्छ हैन। त्यसो भए बच्चाको जुन गुडियाको खेलौनाको मूल्य छ त्यो चाहिँ सर्च गर्नुपर्ने भयो, त्यो चाहिँ हेर्नु पर्यो। बच्चाको चाहिँ जुन खेलौनाको मूल्य कति पर्दो रहेछ त्यो चाहिँ अहिले नै हेर्नु पर्यो भनेर भन्छ है। अब 중고 매장에 가면 필요한 물건을 싸게 살 수 있다고 해요 भन्छ है। यो सेकेन्ड ह्यान्ड बिक्री गर्ने ठाउँमा गयो भने आवश्यक पर्ने सामान सस्तो तरिकाले किन्न सकिन्छ भनेर भन्छ। भन्दाखेरि यहाँ चाहिँ एउटाले भन्छ है। अर्कोले के भन्छ, 은행에서 매년 ब्याङ्कमा चाहिँ प्रत्येक वर्ष 고객에게 선물 주는데 이번에 가계부라고 해요 भन्छ है। 은행에서 ब्याङ्कमा चाहिँ 매년 प्रत्येक वर्ष 고객에게 भनेको ग्राहकलाई 선물 주는데 के गर्थ्यो त, उपहार दिने गर्थ्यो, तर 이번 यो पटक चाहिँ 가계부라고 해요 भन्छ, हिसाब गरेको भनेर भन्छ है। भनेको खर्चको हिसाब भयो भनेर भन्छ, खर्च गरेको हिसाबमा गयो भनेर भन्छ भनेर भनेको छ यहाँ। यो खागेबुमा किन रागो जोड्यो भनेको नाउनमा रागो जोडिन्छ, रागोको अर्थ भनेर भन्नुहुन्छ। दागो आधा, रागो आधा, न्यागो आधा यो सबै अप्रत्यक्ष कथन हो, यो अरूले भनेकै कुरा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। आज मात्र हामी चाहिँ अहिले दागो आधाको बारेमा भन्दैछौँ। दागो आधा भनेर भन्नु अर्को व्यक्तिले जस्तो भनेको छ त्यस्तै कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि यसको प्रयोग गरिन्छ, यति बुझ्नु होला। अब यहाँ चाहिँ के भनेको छ, थाम फोगिवा खाची छिङ्गुवा इयागी बस्यो होइन। थाम फोगिवा खाची दिएको उदाहरण जस्तै छिङ्गुएके साथीलाई थुरुन, थुरुन भनेको सुनेको, इयागी थिए कुराको बारेमा, सरी यो कुराकानीको बारेमा इयागी बस्यो कुरा गरेर हेर्नुहोस् भन्छ है। दिएको उदाहरण जस्तै साथी मार्फत सुनेको विषय कुरा के छ त्यो चाहिँ त्यसको बारेमा कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ यहाँ। एउटाले के भन्छ, थोनुल छरेक हारामेन अतके हानुनगे छोलकायो छिङ्गुदुरेगे थुरुन इयागिरुल मारे बस्यो भनेर भनेको छ है। भनेको यहाँ चाहिँ पैसालाई बचत गर्ने हो भने चाहिँ के गर्यो भने राम्रो होला, साथीसँग सुनेको, साथी मार्फत सुनेको कुरा चाहिँ के गर्नुहोस् त, गरेर हेर्नुहोस् भनेर भन्छ है। भन्नुको मतलब चाहिँ के रहेछ, पैसा बचत गर्नलाई कस्तो कुरा गर्नुपर्छ, के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, तपाईँले कुनै साथी मार्फत चाहिँ सुन्नु भएको छ भने त्यो कुरा गरेर हेर्नुहोस् भनेर भन्छ यहाँ। यसले के भन्छ, छिकचप सुरी हामेन फियोङ आकिल्सु इस्सयो भन्छ। छिकचप भनेको आफैले, सुरी हामेन बचत गर्यो भने, यदि कुनै सामान बिग्रिएको छ भने, सरी मर्मत गर्यो भने चाहिँ, सामान बिग्रिएको छ भने त्यो चाहिँ बनाउन दियो भने पैसा तिर्नु पर्यो, तर त्यो आफै मर्मत गर्यो भने के गर्न सकिन्छ, फियोङ आकिल्सु इस्सयो खर्च चाहिँ बचत गर्न सकिन्छ भन्छ। एउटाको आइडिया के रहेछ, छिकचप सुरी आमेन फियोङ आकिल्सु इस्सयो आफैले मर्मत गर्यो भने खर्च बचाउन सकिन्छ। त्यही भएर यही कुरालाई यहाँ के भनेको छ, छाम्सिदुसीगा छाम्सुदिसी भन्ने व्यक्तिले चाहिँ छिकचप सुरी आमेन आफैले चाहिँ मर्मत गर्यो भने फियोङ आकिल्सु इत्ताको यो खर्चलाई बचाउन सकिन्छ भनेर भन्छ भन्नु पर्यो। अब यहाँ चाहिँ लामिनले के भन्यो त्यही कुरा यहाँ भन्नु पर्यो। यहाँ चाहिँ लामिनले के भन्छ भने मिरी हङगोङकोन एयाक हामेन हरेम हान्दागो हेयो भन्नु पर्यो है। हादालाई चाहिँ के बनाउनु पर्यो, हान्दागो हेयो भन्नु पर्यो। मिरी हङगोङकोन पहिला नै हवाई टिकट चाहिँ एयाक हामेन बुकिङ गर्यो भने छरेम हान्दाको यो सस्तो पर्छ भनेर भन्नु है। सरी सादा भनेको सस्तो हुनु, छरेम आधा भनेको सस्तो पर्नु है। यो सादा भनेको कुनै सामान चाहिँ प्राय सस्तो छ भन्दाखेरि प्रयोग गरिन्छ, छरेम आधा भनेको चाहिँ सस्तो हुनु भन्दाखेरि प्रयोग गरिन्छ। अब यहाँ चाहिँ सस्तोमा पर्नु भन्दाखेरि छरेम आधा अनि सस्तो छ भन्दाखेरि सादा। इरिङ भन्ने व्यक्तिले चाहिँ के भन्छ भन्दा यहाँ अब इरिङले के भन्नु पर्यो भन्दा यहाँ छुङ्गो छा खुई भामेन, छुङ्गो छा भनेको सेकेन्ड ह्यान्ड गाडी है त, छुङ्गो छा खुई भामेन सेकेन्ड ह्यान्ड गाडी चाहिँ खरिद गर्यो भने सादाको यो सस्तो पर्छ भनेर भन्छ है। यो चाहिँ सबैले आफ्नो आफ्नो कुराहरू भन्दैछन्, यिनीहरूले भनेको कुरा भन्ने चाहिँ यो चाहिँ यो छाम्सिदु भन्ने व्यक्तिले के भन्यो भने छिकचप सुरी आमेन फियोङ आकिल सुइत्ताको यो, यसले के भने आफैले मर्मत गर्यो भने आफैले सामान बनायो भने खर्च चाहिँ बचत गर्न सकिन्छ भन्यो। यो चाहिँ छामसिदी भन्ने व्यक्तिले भनेको कुरा अर्कोलाई सुनाउँदैछ। अर्को लामिन भन्नेले चाहिँ के भन्छ, मिरी हङकोङकुन एया घामेन छरेम हाम्दागो यो। उसले के भन्छ, पहिला नै हवाई टिकट बुकिङ गर्यो भने सस्तो पर्छ भनेर भनेछ। त्यही भनेको कुरा अर्कोलाई भन्दैछ। अनि इरिङले के भन्छ, छुङ्गो छा खुइ भामेन सादाको हे भनेछ। यसले चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन्यो भने सस्तो पर्छ भने रहेछ। यही भनेको कुरा फेरि अर्कोलाई सुनाएको यहाँ। आन्जलाले के भन्छ भने यो देखे है, यो देखे भनेको चाहिँ छिमेकीलाई, वरिपरिको मान्छेलाई। आउई ख्युक, आइ भनेको बच्चाका, ख्योबोक भनेको चाहिँ ख्योबोक भनेको पोसाक है। यो चाहिँ स्कुल युनिफर्म भन्ने जस्तै हो। त्यो पोसाक चाहिँ मूल्य फादुमेन छोथाको यो है। मूल्य फात्ता भनेको चाहिँ सरी युथ भनेको चाहिँ छिमेकीलाई है, छिमेकी मार्फत भनेको आफ्नो चाहिँ चिनेको मान्छे छिमेकी मार्फत चाहिँ आउई खेउबोक भनेको चाहिँ खेउबोक भनेको चाहिँ यो युनिफर्म, स्कुलको युनिफर्म मूल्य फादुमेन छोताको यो। यसले के भन्छ, छिमेकीलाई बच्चाको जुन पोसाकहरू हुन्छ त्यो चाहिँ उनी मार्फत प्राप्त गर्यो भने राम्रो हुन्छ भनेर भन्छ। भनेको चाहिँ यो बच्चाको पोसाकहरू चाहिँ आफन्तहरूबाट चाहिँ लियो भने, वरिपरिका चाहिँ जुन छिमेकीहरू छ उनीहरूबाट चाहिँ त्यो बच्चाको कपडा चाहिँ लियो भने चाहिँ राम्रो हुन्छ भनेको उनीहरूले प्रयोग गरेको सामान चाहिँ जुन छिमेकीले प्रयोग गरेको सामान छ, बच्चाको कपडाहरू छ, त्यो चाहिँ फाल्नुभन्दा चाहिँ उनीहरू मार्फत लियो भने के पर्छ, राम्रो हुन्छ, सस्तो पर्छ भनेर भनेको यहाँ। एरोबुन यहाँहरूले चाहिँ, एरोबुन यहाँहरूले छोइगुन हालसालै भर्खरै, छोइगुन भनेको अहिले, थुरुन न्युज हो भनेको चाहिँ सुनेको न्युज, अब खिसा थ्यान भनेको यो पत्रिका लेख भन्छ है, न्युज भनेको न्युज, खिसा भनेको पत्रिका लेखको बारेमा चाहिँ नुन्दागो सायङ हे। नुन्दागो भनेको चाहिँ यो जुन हामीले पढ्दैछौँ त्यो नुन्दागो भन्ने भिएसटी छ, त्यो नुन्दागो रुल, नुन्दागो भन्ने भिएसटी छ, त्यसलाई चाहिँ सायङेस प्रयोग गरेर यागी अवश्य कुरा गरेर हेर्नुहोस् भन्छ है। यहाँहरूले भर्खरै सुन्नुभएको न्युज अथवा पत्रिका लेखको बारेमा चाहिँ सुनेको विषय छ भने त्यसको बारेमा नुन्दागो प्रयोग गरेर एउटा के गर्नुहोस् त, यो कुरा गर्नुहोस् भनेर भन्छ। नाल्सी मौसम, मौसमको बारेमा चाहिँ के भन्छ, मौसमको बारेमा आज हिउँ पर्छ भन्यो भने चाहिँ के भने ओनुन नुनी ओन्दाको यो आज हिउँ पर्छ भनेर भनेको छ भन्नु पर्यो है। सेङ्वाल छङ्गु जीवनयापनको बारेमा चाहिँ न्युज अथवा चाहिँ तपाईँले चाहिँ त्यो पत्रिका मार्फत कुनै सोसल मिडिया मार्फत के सुन्नु भएको छ त्यो चाहिँ त्यसमा दागो आधाको प्रयोग गरेर चाहिँ बनाउने, भन्ने, एउटा सेन्टेन्स बनाउने भनेर भन्छ। सूर्यादा भनेको मर्मत गर्नु, छुङ्गो छा यो मिनिङहरू चाहिँ सूर्यादा मर्मत गर्नु, छुङ्गो छा भनेको सेकेन्ड ह्यान्ड गाडी र मूल्य फात्ता भनेको प्राप्त गर्नु, अधिकार प्राप्त गर्नु अथवा केही कुरा चाहिँ आफ्नोमा लिनु, आफ्नो साइड लिनु भन्ने अर्थ लाग्छ। ल यो भिडियो धेरै भएको कारण, यो लामो भएको कारणले गर्दा आज हामी यहाँसम्म पढ्छौँ र यसको लिसनिङ चाहिँ भोलिको अर्को भिडियोमा हुनेछ। ल यहाँसम्म ध्यान दिएर सुन्नुहोला। यहाँ चाहिँ के भनेको छ, हुयङसीगा युवोत्वा, हुयङसीले चाहिँ छिमेकीसँग स्यङ्गल फी थेयान इयागी हाम्निदा भन्छ। स्यङ्गल फी भनेको जीवनयापन गर्ने शुल्कको बारेमा चाहिँ इयागी हाम्निदा कुरा गर्दैछ। थाउम थेवाछरम इयागी अवश्य दिएको चाहिँ वार्तालाप जस्तै के गर्नुहोस् त, कुरा गरी हेर्नुहोस् भनेर भन्छ है। हुयङसीका, हुयङसी भन्ने व्यक्तिले युवोत्वा, युवोत्वा भनेको छिमेकीसँग है, स्यङ्गल फी जीवनयापन गर्दा आउने शुल्क छ त्यसको चाहिँ एथे भनेको बारेमा इयागी हाम्निदा कुरा गर्दैछ। थाउम थेवाछरम दिएको वार्तालाप जस्तै इयागी पछि कुरा गरेर हेर्नुहोस् भनेर भन्छ यहाँ। आजुमनी र हुयेन दुईजना बिचको वार्तालाप छ। हुयेनले के भन्छ, आजुमनीले के भन्छ, हुयङसी मोल खुरक्के फोगोइ सयो भनेर चाहिँ सोधिरहेको छ। हुयङसी, हुयङजी मोल खुरक्के फोगोइ सयो भन्छ, के खुरक्के त्यसरी फोगोइ सयो हेरिरहनु भएको छ, के त्यसरी हेरेको भनेर भन्छ है। आजुमनीले हुयङलाई के भन्छ, हुयङ तिमीले के हेरिरहेछौ त्यसरी भनेर भनिरहेछ है। हुयङसी मोल खुरक्के फोगोइ सयो किन त्यसरी हेरिरह, के हेर्दैछ भन्दा यहाँ चाहिँ हुयङले के भन्छ, इबन्दाल नेङबाङबी, नेङबाङबी भनेको अघि मैले भनिसकेँ, इबन्दाल यो महिनाको, नेङबाङबी भनेको कोठा तताउँदा आउने जुन शुल्क छ नेङबाङबी चाहिँ इसिप खुमान ओनिना नावासयो है। यो महिनाको चाहिँ जुन बोइलर बालेको अथवा चाहिँ हिटर बालेको जुन शुल्क छ त्यो चाहिँ कति आयो, इसिप खुमान ओन नावासयो, 2,90,000 ओन इना भनेको जति नावासयो आयो है। सेङ्गाखोदा नमु मानी नावास अतक्के हालजी मुरुगेसयो भन्छ। सेङ्गाखोदा सोचे भन्दा पनि नमु मानी भाषा एकदम धेरै आएकोले गर्दा है, ज्यादा नै धेरै आएकोले गर्दा अतके हाल्ची के गर्ने होला भन्ने बारेमा मोरुगेसयो थाहा छैन भनेर भन्छ यहाँ है। अब यहाँ चाहिँ नजानेको मिनिङ के छ भन्दा यो नेङबाङबी नयाँ मिनिङ है भनिसके। सरी, नाङ भनेको तातो, नेङ भनेको चिसो भन्ने अर्थ लाग्छ है। फेरि नाङ र नेङ भन्ने हुन्छ, जहिले पनि आइरहन्छ। नेङको अर्थ चाहिँ कोठा चाहिँ चिसो बनाउने उपकरणलाई नेङ भनिन्छ। नाङ भनेको कोठा तातो बनाउने उपकरण। जस्तै जाडोमा चाहिँ के बनाइन्छ, तातो बनाइन्छ, बोइलर बालिन्छ, हिटर बालिन्छ, ती भनेको त्योबाट आउने त्यस्ता उपकरणलाई चाहिँ नेङबाङफी भन्छ। तातो बनाउँदा आउँदा, तातो कोठालाई तातो बनाउँदा आउने शुल्क। अर्को चाहिँ जाडोमा चाहिँ गर्मीमा चाहिँ चिसो बनाउनु पर्छ, एसी के गरिन्छ, एसी खोल्नुपर्ने हुन्छ, एसीको प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ नेङबाङफी भनेर भनिन्छ है। त्यही भएर यहाँ चाहिँ के भने हुयङसीका मल खुरखे फोगोइसयो, हुयङजीलाई किन के हेरिरहनु भएको छ यसरी भनेको है। मल भनेको के, खुरके यसरी, फोगोइस हेरिरहनु भएको छ, के हेरिरहनु भएको छ, मजाले हेरेर बस्नु भएको छ भन्दाखेरि उसले के भन्छ, इबन्दाल नेङबाङपीका इसिप खुमान वनिना नावसयो भन्छ। यो महिनाको चाहिँ यो कोठा तताएको जुन चाहिँ उपकरण प्रयोग गरेकोमा चाहिँ जुन शुल्क कति आयो, 2,90,000 वोन आयो। सेङ्गा खोदा नमु मानि वास अतकै हाल्जे मोरुगेसयो भन्छ। सोचे भन्दा पनि एकदम धेरै आएकोले के गर्ने भन्ने कुरा चाहिँ थाहा छैन भनेर चाहिँ भनिरहेछ है। अब यो भन्दाखेरि उसले के भन्छ, अतके खुरके मानि नावसयो भनेर चाहिँ सोधिरहेछ। अतके कसरी, खुरके त्यसरी, मानि नवासयो धेरै आयो। अतकेको अर्थ कसरी, के, कति भन्ने अर्थ लाग्छ है, अथवा किन भन्ने अर्थ लाग्छ, के गरेर अथवा किन भन्ने अर्थ लाग्छ। खुरके त्यसरी मानि नवासयो धेरै आयो, किन त्यसरी धेरै आयो, त्यसरी शुल्क आउने तिमीले चाहिँ के गरेका थियौ भन्दाखेरि यहाँ चाहिँ हाङ्गु खेउन नाल्सीका नमु छुवस खेसो फोइल थुरक्क दुन्यो भन्छ। यो थुल्दा भनेको चाहिँ यो टिभी, एसी, बोइलर यस्ता कुराहरू बाल्नु खोल्नुलाई चाहिँ थुल्दा भन्ने अर्थ लाग्छ। त्यहीबाट भनेको यहाँ फोइलरुल थुल्दा भनेको बोइलर खोल्नु है त। यहाँ गदुन्यो भनेको एकोले भन्ने अर्थ लाग्छ है। गदुन्योको अर्थ एकोले हो नि, ए र हो नि भन्ने अर्थ लाग्छ। हाङ्गु खेउल नाल्सीका कोरियाको हिउँदोको मौसम चाहिँ नमु छुवस धेरै जाडो हुने भएकोले खेसो फोइल थुरक्क दुन्यो लगातार बोइलर चाहिँ खोलेर हो नि, अथवा चाहिँ कोरियामा धेरै जाडो हुन्छ त्यही भएर लगातार बोइलर खोल्नुपर्ने हुन्छ, त्यही भएर शुल्क धेरै आएको भनेर भन्छ है। अब यहाँ जाडोमा बोइलर नखोलेसम्म के छैन, काम छैन, गाह्रो हुन्छ, त्यही भएर चाहिँ शुल्क धेरै आउँछ। अब उसले के भन्छ यहाँ, कुरोके हमेन आन्दोयो है, त्यस्तो गर्नु चाहिँ हुँदैन, त्यसरी चाहिँ सधैँ बोइलर खोले पनि हुँदैन। खुरल तेनुन त्यस्तो अवस्थामा चाहिँ ओन्दोरुल छोगुम नेरेको तापक्रम अलिक कम बनाएर ओसुल तातो धागे भनेको यहाँ चाहिँ कपडालाई न्यानो बनाउने गरी, ओसुल तातो धागे भनेको कपडा जुन न्यानो कपडा हुन्छ, बाक्लो कपडा, इम्नुन्गे लगाउने कुरा चाहिँ नेङबाङबी छर्याक हाल्सिनुन फाम्ब बिरागयो है। नेङबाङबी भनेको चाहिँ जुन चाहिँ कोठा तताउँदाखेरि आउने जुन शुल्क छ त्यसलाई छर्याक हाल्सिनुन भनेको बचत गर्न सक्ने फाम्ब इराको यो तरिका हो भनेर भन्छन्। यसले चाहिँ के भन्छ भने त्यसरी बोइलर मात्रै खोल्नुभन्दा, धेरै बोइलर फुल खोल्नुभन्दा बोइलर अलिअलि खोल्ने, बरु त्यसको सट्टामा चाहिँ के गर्ने भन्दा तातो कपडा लगाउने। तातो कपडा लगायो भने के हुन्छ त, शुल्क चाहिँ खासै धेरै आउँदैन। त्यो नै बरु चाहिँ के हुन्छ भन्दा यो जुन चाहिँ नेङबाङबी आउँछ, जुन जाडोमा चाहिँ बोइलर प्रयोग गर्दा आउने शुल्क छ त्यसलाई चाहिँ बचत गर्ने चाहिँ एउटा तरिका हुनसक्छ भनेर उसले चाहिँ सल्लाह दिँदैछ है त। यहाँ चाहिँ भन्न खोजेको के भन्छ, हाङ्गु खेउन नाल्सीका नमु छुवस, कोरियाको यो हिउँदे ऋतु, खेउल भनेको हिउँदे, नाल्सी भनेको मौसम ऋतु, नमु छुवस धेरै जाडो हुने भएकोले खेसो लगातार, फोइल भनेको बोइलर है, जुन चाहिँ बोइलर हुन्छ थाहा होला बोइलर, त्यो चाहिँ कोठा तताउने बोइलर, थुरक गदुने खोलेको कारणले गर्दा हो। फोइल थुल्दा भनेको बोइलरको ओपन गर्नु, बोइलर चाहिँ खोल्नु भनेको फोइल थुल्दा हुन्छ। गदुने भनेको चाहिँ यो व्याकरण हो जसको अर्थ ए र हो नि भन्ने अर्थ लाग्छ, एकोले हो भन्ने अर्थ लाग्छ। पास्ट बनाएको छ यहाँ, फोइलरुल थुरक गदुने भनेको बोइलर खोलेको कारणले हो, खोलेर हो भन्ने अर्थ लाग्छ। खुरक्कै हामेन आन्दो त्यसो गर्दा हुँदैन, त्यसरी बोइलर मात्रै खोलेर हुँदैन है। खुरल्ते त्यस्तो अवस्थामा जब चाहिँ शुल्क धेरै आउँछ त्यस्तो अवस्थामा ओन्दो छोगुम नेरीको भन्छ, ओन्दो तापक्रम अलिकति के बनाएर कम बनाएर बोइलरलाई फुल नबालेर बोइलरलाई चाहिँ के गर्ने, बोइलरलाई त अब कति तापक्रममा राख्ने त्यो आफूलाई चाहिँ आफूले गर्न मिल्छ होइन। धेरै बढायो भने धेरै तातो हुन्छ, निङबाङबी धेरै आउने भयो। अलि मात्रै गऱ्यो भने चाहिँ थोरै तातो हुन्छ, निङबाङबी के आउने भयो, कम हुने भयो। त्यही भएर यसले के भन्छ, कुरलते त्यस्तो अवस्थामा जब शुल्क धेरै आउँछ त्यस्तो अवस्थामा ओन्दो छोगुम नेरीको भन्छ तापक्रम अलिक कम बनाएर झारेर ओसुल तातो धागे इम्नुन्गे कपडा चाहिँ न्यानो तरिकाले लगाउने कुरा है। बोइलर मात्रै फुल नखोल्ने, बोइलर चाहिँ थोरै लगाउने र कपडा बाक्लो खालको कपडा अथवा न्यानो लगाउने, न्यानो कपडा लगाउने कुरा चाहिँ नाङबाङबी भनेको चाहिँ जुन कोठा तताउँदाखेरि आउने जुन शुल्क छ त्यसलाई चाहिँ छर्याक हाल्सिनु बचत गर्न सक्ने फाम्ब पिराको यो तरिका हो भनेर भनिन्छ। अब यो चाहिँ कोठा जुन उपकरण कोठा तताउँदाखेरि प्रयोग गरिने उपकरण प्रयोग गर्दाखेरि जुन शुल्क धेरै आउँछ त्यसलाई कम गर्ने तरिका भनेकै के हो भने बोइलरलाई कम लगाउने, थोरै बनाउने र चाहिँ बाक्लो कपडा लगाउने, त्यो नै तरिका हो भनेर भन्छ। माथिको भनाइको आधारले है तल यहाँ चाहिँ बनाउनु पर्ने छ केही सेन्टेन्सहरू। त्योभन्दा पहिला मैले माथिको एकछिन भन्न खोजेको कुरा के हो त्यो चाहिँ क्लियर गरेँ, त्यसपछि हामी तलतिर आउँछौँ फेरि है त। यहाँ के भन्छ, हुयङसी मोल खुरक्यो फोगो सयो। हुयङजी के यसरी हेरिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ हुयङले चाहिँ के भन्छ, इबन्दारे नाङबाङ बेगा इसिप कुमानोनिना नावसयो भन्छ। यो महिनाको चाहिँ यो कोठा तताउने उपकरणको शुल्क चाहिँ 2,90,000 ओन पो आयो भन्छ। सेङ्गाफुदा नमु मानि वासा अतके हाल चाहिँ मोरुगेसयो। सोचेभन्दा एकदम धेरै आएकोले के गर्ने होला भनेर चाहिँ थाहै छैन भनेर भन्छ है। यो हुयङजी किन त्यसरी हेरिरहनु भएको छ भन्दा उसले के भन्छ, यो महिनाको चाहिँ जुन कोठा तताउने उपकरण छ त्यसको शुल्क चाहिँ 1,20,000 ओन, 2,20,000 ओन आयो, सोचेभन्दा पनि धेरै आयो, के गर्ने भन्ने कुरा मलाई थाहा छैन, यति महँगो आयो भन्छ। यहाँ अतक्के खुरक्खे मानि नावासयो भन्छ। के गरेर त्यसरी धेरै आयो, किन त्यति धेरै आयो भन्दा यहाँ चाहिँ हाङ्गु खेउ नाल्सीका नौमु छोछ खेसोक फोइलरुल थुरक्क दुनियो भन्छ। कोरियाको हिउँदे ऋतु एकदम जाडो हुन्छ, त्यही भएर लगातार बोइलर खोलेको थिएँ नि, त्यही भएर धेरै आयो भन्छ। यहाँ खुरक्खे हामी नान्दयो है, खुरल तेनुन ओन्दुरुल छोगुम नेरिगु ओसुल तातु धागे इम्नुन्गे नाङबाङबी छरेक हाल्सिनुन फाम्ब बिराको हो भन्छ है। त्यसो गऱ्यो भने हुँदैन। यस्तो अवस्थामा तापक्रम अधिक कम बनाएर चाहिँ तापक्रमलाई अलिकति कम बनाउने, जुन चाहिँ बोइलर चाहिँ थोरै खोल्ने र बाक्लो कपडा तातो हुने कपडा लगायो भने चाहिँ यो जुन चाहिँ यो कोठालाई तातो बनाउँदाखेरि जुन शुल्क धेरै आउँछ त्यसलाई चाहिँ बचाउने एउटा तरिका हुनसक्छ भनेर भनेको छ है। यो अब यति माथिको आधारले चाहिँ के भनेको छ यहाँ, नाङबाङ फी यो चाहिँ कोठा तताउने उपकरण प्रयोग आउने शुल्क चाहिँ रिसिभ खुमान ओनिना नादा है 2,90,000 ओन जति आउनु भन्छ। त्यसको आउनुको कारण के रहेछ, हाङ्गु खेउल नमु छोस खेसोक बैलर थुल्दा कोरियाको हिउँदे ऋतु धेरै जाडो हुने भएकोले लगातार बैलर खोलेको कारणले त्यसरी आएको। त्यसको चाहिँ समाधान गर्ने तरिका के रहेछ भने ओन्दो छोगुम नेरेको ओसुल तातो धागे इप्ता, त्यसको तापक्रम अलिक कम बनाउने र यो चाहिँ तातो खालको कपडा लगायो भने चाहिँ जुन आउने नाङबाङबी छ त्यसलाई चाहिँ के गर्न सकिन्छ, छर्याक हाल्छु इत्ता बचत गर्न सकिन्छ। अब माथिको यो पहेँलो लाइन छ, यसको येल्लो लाइन छ, यसमा चाहिँ यो तलको प्रयोग गर्ने के गर्नु पर्यो भने थोङसाङफी मानोन इना नावासयो भन्छ। ए हो थुङसिनफी भनेको सञ्चार शुल्क चाहिँ मानोनिना है, मानोन मिना भनेको चाहिँ के भन्छ यो सिम्मानोनिना है, सिम्मानोनिना भनेको 1 लाख जति है। यो थुङसिन फिका भनेको यो सञ्चार शुल्क छ त्यो चाहिँ सिम्मानोनिना नावत्ता भनेको यो चाहिँ के भयो त, सिम्मानोनिना नावत्ता भनेको यो 1 लाख आयो भन्छ है। त्यसपछि यहाँ चाहिँ के भन्नु पर्यो, इरी सेङ्गिल्ते, इल भनेको समस्या अथवा काम, सेङ्गिल्तेमा त उत्पन्न हुँदाखेरि काम पर्ने बित्तिकै खाजोक दुल्का परिवारसँग थोङ्गा हानुन इल मानास खुरेसयो भन्नु पर्यो है। यो चाहिँ के भन्नु पर्यो भने त्यो आउनुको कारण के रहेछ, थोङसिङफी जुन चाहिँ सञ्चार शुल्क छ त्यो चाहिँ कति आयो त, सिम्मा नोनिना नावासयो बनाउनु पर्यो। यो चाहिँ 1 लाख ओन आयो। अनि त्यो काम आउनुको कारण के रहेछ, इरी सेङ्गिल्ते काम पर्दाखेरि केही समस्या पर्दाखेरि अथवा जुनसुकै काम पर्दाखेरि खाजोक दुल्का परिवारसँग थोङ्गा हानुन इल मानात अथवा मानासयो भन्नु पर्यो, उनीहरूसँग वार्तालाप गर्ने काम धेरै गरेर हो भन्नु पर्यो है। अब त्यो गरेको कारणले गर्दा चाहिँ के आयो त, यता के भन्छ यो थुङसिन फी पनि सञ्चार शुल्क पनि के आयो, धेरै आयो। त्यसको चाहिँ विकल्प त्यो आइसकेपछि के गर्नु पर्यो भनेपछि खाजोकदुल परिवारहरूसँग चाहिँ थोङसिन सा त्यसको लागि के भने रहेछ भने यहाँ खाजोकदुरी थोङसिनसा जुन परिवारहरूको जुन सञ्चार छ त्यो चाहिँ खाथुन खसुरु हाथा भन्छ। यो भन्न खोजेको के रहेछ, परिवारहरूले जुन प्रयोग गर्ने चाहिँ यो सञ्चार उपकरणहरू छ त्यो एउटैमा प्रयोग गर्नु। जस्तै हामी चाहिँ नेपालमा पनि एनटिसीबाट के भन्छ एनसेलमा कल गर्दाखेरि पैसा धेरै लाग्छ, एनसेलबाट एनटिसीमा कल गर्दाखेरि पैसा धेरै लाग्छ। त्यो भन्न खोजेको चाहिँ एउटै कम्पनीका उपकरणहरू के गर्ने, प्रयोग गर्ने, एउटै कम्पनीको चाहिँ सञ्चार माध्यमहरू प्रयोग गर्ने भनेर भन्न खोजे है। यो सबै परिवारको चाहिँ के गर्नु पर्यो, एउटै खालको कम्पनी प्रयोग गर्नु पर्यो भन्छ है। त्यो गर्यो भने थोङसेन फी जुन चाहिँ सञ्चार शुल्क छ त्यसलाई के गर्न सकिन्छ, आकिलसिता हिफाजत गर्न सकिन्छ, बचाउन सकिन्छ। यहाँ चाहिँ के गर्ने होइन, माथि चाहिँ यो यसको ठाउँमा चाहिँ यसलाई जोड्ने है, थुरक दुनियो छ यसमा चाहिँ यसलाई चाहिँ मानात दुनियो भन्नु पर्यो। यहाँ चाहिँ जस्तै यहाँ हाङ्गु खेउ नाल्सिका नमु छुवस खेसोक फैलरुल थुरक दुनियोको ठाउँमा के भन्नु पर्यो, थुङसिन फी माथि होला। चाहिँ के राख्नु पर्यो भने इबन्दाल नाङबाङफी इसिप खुमा नोनिना नावसयको ठाउँमा चाहिँ इबन्दाल के राख्नु पर्यो यहाँ चाहिँ थुङसिन फी, थुङसिन फीका चाहिँ सिम्मा नोनिना नावस्तय राख्नु पर्यो है। यसको ठाउँमा चाहिँ यो चाहिँ सिम्मा नोनिना नावस्तय राख्नु पर्यो, यहाँ नावस्तय राख्नु पर्यो। अनि हाङ्गु खेउङ नाल्सिका नमु छुवस खेसोक फैल थुरक दुनियो छ नि, अनि यसको ठाउँमा चाहिँ इल सेङ्गिल्ते माता खाजोक दुल्का थोङ्गा हानुन इल मानात दुनियो भन्नु पर्यो है। काम पर्ने बित्तिकै परिवारहरूलाई यो फोन गर्ने कुरा धेरै गरेर हो भन्नु पर्यो है। त्यो भनिसकेपछि यहाँ चाहिँ अब यसको ठाउँमा चाहिँ यहाँ के भनेको छ, यहाँ कुरल्ते उन्दोङुल छोगुम नेरेको ओसुल तातु धागे इम्नुनगे नाङबाङबी छर्याक हाल्सिनुन फाम्बबिरागोयो छ नि। त्यस्तो अवस्थामा चाहिँ खाजोक दुरुई थुङसिन सारुल खाथुन गसुरो हानुनगे भन्नु पर्यो यहाँ चाहिँ है। परिवारहरूको जुन चाहिँ सञ्चारका उपकरणहरू छ त्यो एउटै कुरामा एउटै कम्पनीमा चाहिँ के गर्ने कुरा चाहिँ के हुन सक्छ यहाँ नाङबाङबी छर्याक हाल्सी सयको ठाउँमा चाहिँ थोङसाङपी आकिल्सी सय भन्नु पर्यो चाहिँ जुन सञ्चार शुल्क छ त्यसलाई हिफाजत गर्न सकिन्छ भनेर भन्नु पर्यो है। जुन परिवारले विभिन्न प्रकारका कम्पनीहरू युज गरिरहेको हुन्छ, जुन चाहिँ सिमहरू भयो त्यो चाहिँ के गर्नु पर्यो, एउटै कम्पनीको सिम चाहिँ प्रयोग गर्नु पर्यो। यहाँ चाहिँ जस्तो अब चाहिँ कसैले के भन्छ केटी अथवा एलजी के के छ त्यो फरक फरक नचलाएर फ्यामिली सबैको एउटै हुनु पर्यो। त्यो गर्दा चाहिँ के हुन्छ, शुल्क कम हुन्छ भनेर भनेको यहाँ। अब यहाँ ठाउँवा खाची दिएको जस्तै, ठाउँवा खाची दिएको जस्तै सेङ्वाल फी सेङ्वाल सेङ्वालेस साङवाङेस भनेको विषयमा थामवा खाथुन साङवाङेस भनेको दिएको जस्तै, दिएको जस्तै उस्तै विषयमा चाहिँ सेङ्वाल फी छिछुल मानी सारमवा जीवनयापन गर्दा जुन आउने खर्च छ, छिछुल भनेको खर्च, मानुन सारम धेरै गर्ने मान्छेसँगको, अनि सेङ्गल्पी छर्याक फाम्बब छोनानुन त्यो जीवनयापन गर्दा आउने जुन खर्च छ त्यसलाई चाहिँ हिफाजत गर्ने तरिकाको बारेमा चाहिँ छोनानुन भनेको सुझाव दिने चाहिँ साराम थोय मान्छे भएर थेवा हे बस्यो कुरा गरेर हेर्नुहोस् भन्छ है। यो भन्न खोजेको के रहेछ भने थामवा खाची दिएको जस्तै तल दिए जस्तै सेवाले साङवाङेस अवस्थामा विषयमा भन्न खोजेको तल दिएको जुन अवस्था छ, तल दिएको जुन विषय छ त्यस्तै सेङ्वाल्फी छिछुल मानुन सारमवा जीवनयापन गर्दा जुन आउने खर्च धेरै छ त्यो खर्च धेरै आउने मान्छेसँग सँगै भएर चाहिँ त्यस्तै महसुस गरेर चाहिँ सेङ्वाल्फी छर्याक फाम्बब यो जीवनयापन गर्दा जुन आउने चाहिँ शुल्क छ त्यसलाई चाहिँ हिफाजत गर्ने बचत गर्ने तरिकाको बारेमा छोनानु सुझाव दिने, आफू चाहिँ सुझाव दिने सारमथोय मान्छे भएर चाहिँ थेवा बस्यो वार्तालाप गरेर हेर्नुहोस् भनेर भन्छ। यहाँ सेङ्गल्फी छिचुल मानुन साराम भन्छ जीवनयापन गर्दा जुन आउने खर्च छ त्यो धेरै आउने मान्छे है। अब यहाँ चाहिँ सेङ्गल्फी छर्याक फाम्बब छोनानुन साराम भन्छ यो जीवनयापनको जुन फीलाई चाहिँ 절약하는 방법 भनेको चाहिँ त्यो हिफाजत गर्ने, त्यसलाई चाहिँ कम खर्च गर्ने चाहिँ तरिकाको 조언하는 사람 सुझाव दिने मान्छे। यहाँ चाहिँ केही मिनिङ छ। फोइल भनेको बैलर है, फोइल भनेको बैलर, थुल्दा भनेको चाहिँ शुल्क आउनु, ओन्दो तापक्रम, थुङसिसा भनेको चाहिँ यो सञ्चार शुल्क, छाङ्गुल फोदा सपिङ गर्नु, खोयुङ भनेको सामूहिक सार्वजनिक भनेर भनेको छ। खाजोकदुल भनेको फ्यामिलीहरू, खोगिरुल छुवास मासु मन पराउने भएकोले सिकफिगा नमुमानी नाउत्ता भन्छ है। यो खाजोकदुरी खोगिरुल छुवास परिवारहरू सबैले चाहिँ के मासु मन पराउने भएकोले सिकफिगा नमुमानी नात्ता के आउँछ, खानाको शुल्क एकदम धेरै आउँछ। त्यसो भए चाहिँ के भन्नु पर्यो भने फिरियान गसुल मेमो हेस छाङ्गुल फोसेयो, अथवा यहाँ चाहिँ के भन्छ आवश्यक परेको कुरालाई चाहिँ टिपोट गरेर नोटिस बनाएर चाहिँ सपिङ गर्नुहोस्। यसले के भन्छ, फ्यामिलीहरू धेरै छ, त्यही भएर चाहिँ मासु मन पराउने भएको कारणले गर्दा खानाको शुल्कमा के आउँछ, धेरै आउँछ भन्छ। अब यहाँ चाहिँ थेक्सी छाजु, थेक्सीरुल छाजु थास, ट्याक्सी चाहिँ प्राय प्रयोग गर्ने भएकोले खेतङफी मानी नाउत्ता भन्छ। ट्याक्सी छाजु, अब ट्याक्सी चाहिँ के भन्छ, महँगो हुन्छ, त्यही भएर यसले चाहिँ के गर्यो, ट्याक्सी छाजु थासी के भइरहेको छ यो ट्याक्सीरुल छाजु थास भनेको ट्याक्सी प्राय चढिरहने भएकोले गर्दा खेतङफी मानी नाउत्ता भनेको यातायातको शुल्क धेरै आउँछ। कोरियामा सबैभन्दा महँगो भनेको ट्याक्सी हो। अब ट्याक्सी सधैँ पऱ्यो भने यातायात शुल्क के आउने भयो, धेरै आउने भयो। त्यसको लागि के गर्नु पर्यो, कोङ्यु भनेको सार्वजनिक रूपमा साझेदार छाजनको योङादा के गर्नु, साइकल प्रयोग गर्नु। एउटा साइकल किन्ने जुन चाहिँ सामूहिक रूपमा जसलाई चाहिन्छ त्यसले के गर्ने, प्रयोग गर्ने। त्यो गर्यो भने शुल्क के आउँछ, कम हुन्छ भनेको यहाँ। यसरी चाहिँ यसको समस्याको चाहिँ समाधान के हुन्छ भन्छ। स्याङ्गल्फी छिछुल मानिन साराम भन्छ है। स्याङ्गल्फी छिछुल छिछुरी मानुन साराम, यो चाहिँ स्याङ्गल्फी जीवनयापन गर्दाखेरि जुन आउने शुल्क छ त्यो खर्च धेरै गर्ने मान्छे के गर्दाखेरि आएर रहेछ भने यसको खाजोकदुरी खोगी मानी छुवास, परिवारहरूले चाहिँ मासु धेरै मन पराउने भएकोले सिकफिका नमुमानी नहात्ता खानाको शुल्क धेरै आउँछ। मासुको मूल्य महँगो हुन्छ, त्यही भएर खानाको शुल्क धेरै आउँछ है। अब कोरियामा चाहिँ मासुभन्दा त भेज महँगो छ, सामान्यतया ब्रोइलर चिकन सस्तो छ, थाहै होला तपाईँहरूलाई, भेज महँगो छ है। अब जे भए पनि अथवा परिवारमा चाहिँ अब यो खानेकुरा अथवा परिवारमा मान्छे धेरै भएर चाहिँ त्यो खानेकुरा धेरै ल्याउँदा चाहिँ खर्च धेरै आउँछ भने त्यस्तो अवस्थामा के गर्नु पर्यो भने एउटा सानो टिपोट बनाउने, सानो चाहिँ चाहिने चाहिने कुरा के हो, के के कुरा इम्पोर्टेन्ट छ त्यो कुरा मात्रै चाहिँ लेखेर राख्ने, त्यति मात्रै के गर्ने, सपिङ गर्ने, त्यो गर्यो भने कम हुन्छ भनेको। त्यही भएर फिरियन गसुल मेमो हेर्छ छाङ्गुल फोस्यो भन्नु पऱ्यो है। आवश्यक पर्ने कुरा मात्रै सानो नोटिस बनाएर एउटा चाहिँ लिस्ट बनाएर चाहिँ त्यो मात्रै सपिङ गर्नुहोस् भन्नु पऱ्यो यहाँ है। अर्कोले के भन्छ, थेक्सिरुल छाजु थास खेतङफी मानी नावसय भन्नु पऱ्यो होइन। ट्याक्सी घरिघरि चढ्ने भएकोले, ट्याक्सी प्रायः प्रयोग गरिरहने भएकोले गर्दा यातायात शुल्क चाहिँ धेरै आयो भन्दाखेरि उसले के भन्नु पर्यो, खोङ्यु छाजनग युङ आशय भन्नु पर्यो। सार्वजनिक यो चाहिँ सबैजना मिलेर एउटा चाहिँ जुन प्रयोग गर्ने साइकलको के गर्नुहोस् त प्रयोग गर्नुहोस्, सार्वजनिक साइकल के गर्नुहोस् त प्रयोग गर्नु। सार्वजनिक साइकल प्रयोग गर्यो भने के हुन्छ, शुल्क कम आउँछ भनेर भनेको छ। ल यो त के इक्जाम्पल भयो। अब यहाँ लिसनिङ छ, यो चाहिँ तपाईँको 1.5 घन्टाको भिडियो भइसक्यो। यहाँ लिसनिङ राख्दा अझै चाहिँ यो के हुन्छ त लामो हुन्छ, 2 घन्टाभन्दा धेरै हुन्छ, जो तपाईँलाई पनि झ्याउ लाग्छ, मलाई पनि बनाउन चाहिँ कन्टिन्यू अहिलेसम्म बोल्या बोलेको छु, गाह्रो हुन्छ। त्यही भएर चाहिँ यो बाँकी जे जति छ अर्को पार्टमा चाहिँ आउनेछ है त। यसमा चाहिँ जे जति बाँकी छ तपाईँको यो सोबिवा छर्याकको बारेमा चाहिँ यसमा जे जति बाँकी छ यो बाँकी रहेको सबै हामी चाहिँ यो सोबिगुवा छर्याकको बारेमा च्याप्टर जुन 5 छ त्यसको चाहिँ अन्तिममा यो पार्ट 2 मा चाहिँ लास्टसम्म चाहिँ त्यसमा राखिदिनेछु, त्यसमा अपलोड गरिदिनेछु। अर्को भिडियो हेर्नु होला यसको बाँकीको जे जे बाँकी छ त्यसको लागि। अनि यो भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। केही भन्नुपर्ने कुराहरू छ, सोध्नुपर्ने कुरा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सबै जे जति चाहिँ ग्रामरहरू छ, मुनपबहरू छ, त्यो सबैको चाहिँ ग्रामर मात्रै मुनपबको मात्रै चाहिँ टिकटकमा चाहिँ मलाई सर्च गर्नुभयो भने विजय कुमार साई भनेर चाहिँ सर्च गर्नुभयो भने त्यसमा सबै भिडियो बनाउने प्लानमा छु। केही भिडियो त बनाइसकेको छु ग्रामरको बारेमा मात्रै, बाँकी जति छ एडभान्स ग्रामरहरू यो सादानगे, सरी सामदानगे, सादानगे, इदानगे, उदानगेमा त व्याकरण छैन। सादानगेसँग चाहिँ सादानगेसम्ममा चाहिँ व्याकरण के हुन्छ कम्प्लिट हुन्छ है। सादानगे भन्दा चाहिँ माथि चाहिँ छैन। जे भए पनि एडभान्स व्याकरणहरू जति छ यो यहाँ चाहिँ लेभलमा किप लेभलमा नभएका पनि केही कुराहरू छुटेको पनि छ। सबै व्याकरणहरूको मैले चाहिँ ग्रामरहरूको चाहिँ त्यो छुट्टै भिडियो बनाउन खोजिरहेको छु। अहिलेलाई मैले चाहिँ सबैको यो बुझ्न सजिलो होस् भनेर एकदम छोटो तरिकाले चाहिँ ट्याक्कै त्यसको नेपाली अर्थ के हुन्छ एउटा दुईवटा मात्रै इक्जाम्पल दिएर चाहिँ युट्युबमा राखिदिएको छु, सरी के अरे टिकटकमा राखिदिएको छु। टिकटकमा चाहिँ मेरो आइडी विजय कुमार साई छ, त्यहाँ सर्च गरेर चाहिँ त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। धन्यवाद है त।